अध्यक्ष बनुप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको निम्ति म इस्मा गाउँपालिकाका प्रमुख लक्ष्मण विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टिका मात्र छैन लगाइदिइहाल्नुहोस्।
यस कार्यक्रमको विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन म उपप्रमुख विमला खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै म कार्यपालिका सदस्य कमला विकलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै वडा सदस्य भीमकान्त खनालज्यूलाई आसन ग्रहण, वडा सचिव भीम प्रसाद पोखरेलज्यूलाई म आसन हार्दिक अनुरोध गर्दछु। र यसै गरी महिला विकास अधिकृत गङ्गा पन्थीज्यूलाई
धन्यवाद नवराज भूषालजी। महिला सशक्तिकरण तथा क्षमता विकास कार्यक्रम मिति 2076 2 3 गतेदेखि 6 गतेसम्म इस्मा 4, आयोजक इस्मा गाउँपालिका गुल्मी, सहजीकरण जनविकास केन्द्र गुल्मी। धन्यवाद। धन्यवाद पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष तथा आजका सहजकर्ता नवराज भूषालज्यूलाई, कार्यक्रमका अध्यक्षज्यू, इस्मा गाउँपालिकाका उपाध्यक्षज्यू लगायत अन्य जनप्रतिनिधि मित्रहरू, रामराज्य माविका सहायक प्रधानाध्यापकज्यू, इस्मा गाउँपालिकाका महिला विकास कार्यक्रमका गङ्गा पन्थीज्यू र यो 3 दिने क्षमता विकास कार्यक्रममा सहभागी हुन आउनुभएका आदरणीय इस्मा गाउँपालिका वार्ड नम्बर 4 का दिदीबहिनीहरू। अब तपाईँहरूलाई लाग्ला यो अध्यक्ष यही वडाको हो, यहाँ आउँदा सधैँ आत्तिएको हुन्छ भन्ने। समय परिस्थितिले त्यस्तै गराएको छ। हिजो पनि एउटा महिलाको कार्यक्रम थियो, म 2 मिनट मात्रै यहाँ उभिएर अनुहार देखाएर गएँ। आज पनि त्यस्तै छ, एउटा कार्यक्रम सकेर आएको छु। यो कार्यक्रम सक्ने बित्तिकै म धुर्कोट गाउँपालिकामा 4वटा, यता पश्चिमतिरका 4वटा स्थानीय तहहरूको संयुक्त बैठक छ, त्यो बैठकमा जानुपर्नेछ। 1 बजे भने हो, 12:15 भइसक्यो, त्यहाँ जाने चाहिँ टाइम लगभग पौने घन्टा लाग्छ। त्यहाँको कार्यक्रम सिद्धाइसकेपछि 4 बजे फेरि तमघासको चाहिँ 4 बजेदेखि तमघासमा मिटिङ छ, त्यहाँ पुग्नुपर्ने भएको छ। त्यसो गर्दा तपाईँहरूसँग अलि लामो समय बसेर तपाईँहरू सहभागी हुन पाइएन। सधैँ हतार हतारमै अलि व्यस्त भएर चाहिँ काम गर्नुपर्ने परिस्थिति भएको हुनाले आज केही समय मैले चाहिँ हाम्रो उपाध्यक्षलाई, उहाँ महिला पनि हो, महिलाको कार्यक्रम पनि छ, यसकारण उपाध्यक्षलाई तपाईँ धुर्कोट नगएर तमघासको बैठक मात्रै एटेन्ड गर्नुहोस्, म मात्रै जान्छु धुर्कोट भनेर उहाँलाई चाहिँ 1-2 घन्टा तपाईँहरूको साथमा बस्ने गरी म छोडेर जाँदैछु। अब यहाँ यो कार्यक्रम भनेको विशेष त यो 4 नम्बर वडाले हाम्रा महिला दिदीबहिनीहरूलाई क्षमता विकास गर्ने, नेतृत्व विकास गर्ने, मञ्चमा उभिएर चाहिँ कार्यक्रम सञ्चालन गर्न सक्ने, भाषण गर्न सक्ने, आफ्ना कुराहरू चाहिँ उभिएर सबैको अगाडि राख्न सक्ने किसिमको क्षमताको विकास गर्ने मनसायका साथ यो 3 दिने कार्यक्रम चाहिँ यहाँ आयोजना गरेर यो वडाले राखेको छ। अब यो वडाको मात्रै कार्यक्रम नभएर यसमा हामीले पनि गाउँपालिकाको तर्फबाट केही थप व्यवस्था गरेर सामूहिक रूपमा यो कार्यक्रम सञ्चालन हुँदैछ। यसको कार्यक्रमलाई सहजीकरण गर्नको निमित्त यो जनविकास केन्द्र गुल्मीबाट हाम्रो पत्रकार महासङ्घको गुल्मी जिल्लाको अध्यक्ष हुनुहुन्छ नवराज भूषालजी, उहाँको नेतृत्वमा यहाँ टोली आएको छ र यो कार्यक्रमलाई सहजीकरण उहाँहरूले चाहिँ गर्नुहुन्छ। मलाई आशा छ तपाईँहरू 3 दिनसम्म यहाँ सिकेका कुराहरूले तपाईँहरूलाई अब धक नमानिकन आफ्ना कुराहरू राख्न सक्ने, जहाँ पनि जोसँग पनि नलजाइकन अप्ठ्यारो नमानिकन बोल्न सक्ने क्षमताको विकास हुनेछ। म यो अनुरोध गर्न चाहन्छु। हाम्रो चलन के छ भने हाम्रा महिला दिदीबहिनीहरू घरमा अलि टाढा टाढा कुरा गर्ने, तपरी श्री मान्छे त झगडा पनि गर्ने, छोराछोरीलाई कुटी पनि हाल्ने, तर बाहिर दुई चारजना मान्छे जम्मा भयो भने लाजले चाहिँ मुख छोप्ने स्थिति छ। हाम्रो समाजै त्यस्तै किसिमको निर्माण भएको छ। किनभने यो पुरुषबाट दोब्बिएको, महिलाहरू दोब्बिएको समाज भएको हुनाले त्यो संस्कार अझै बाँकी छ। अब त्यो संस्कारलाई हटाएर महिलाहरू अब अगाडि आउनुपर्छ भन्ने हाम्रो सोचाइ छ। अहिलेको परिवर्तित स्थितिमा महिलाहरूले 33% आरक्षणको सिट पाउनु भएको छ सङ्घीय सरकारमा, सङ्घीय संसदमा। तर स्थानीय तहमा भने लगभग 40% महिलाहरूको सहभागिता छ। अब आरक्षण होइन, पुरुषहरूसँग प्रतिस्पर्धा गरेर तपाईँहरू चाहिँ नेतृत्वमा आउनको निमित्त, हरेक कामको अगुवाई गर्नको निमित्त सक्नुहोस् भन्ने हाम्रो धारणा छ। यही धारणा अनुसार तपाईँहरूको चाहिँ मानसिक विकासको निमित्त, बौद्धिक विकासको निमित्त, क्षमता विकासको निमित्त यो चाहिँ कार्यक्रम राखिएको छ। यसमा सहभागी भएर सिकेका कुराहरूले तपाईँहरूलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढ्ने चाहिँ प्रेरणा मिल्नेछ। तपाईँहरू यो तिन दिनको बसाइपछि यहाँबाट निस्किएर जाँदा धक नमानिकन आफ्ना कुराहरू जुनसुकै ठाउँमा जतिजना मान्छे उपस्थित भए पनि ठुलै सभामा पनि राख्न सक्ने गरी अगाडि बढ्न सक्नुहुनेछ भन्ने हाम्रो अभिप्राय छ। म यही यहाँहरूले सिक्न सक्नुहोस्, यही हिसाबले विकास गर्न सक्नुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र आदरणीय दिदीबहिनीहरू, महिलाहरूलाई चाहिँ माथि उठाउनको निमित्त हामीले धेरै कार्यक्रमहरू अगाडि सारेका छौँ। यही चाहिँ वडामा पनि 3-4वटा कार्यक्रम यो वर्षभित्र चाहिँ हामीले गऱ्यौँ, जसले गर्दा केही कुरा सिक्नुभएको छ, केही कुरा फाइदा भएको छ। अनि महिलाहरूकै एउटा चाहिँ सहकारी गठन गरेर भविष्य निर्माण सहकारी संस्थाकोमा तपाईँहरू अधिकांश महिलाहरू चाहिँ आबद्ध हुनुहुन्छ। त्यसले पनि केही सिकाइका कुराहरू सिकाएको छ र तपाईँहरूलाई आत्मनिर्भर हुने गरी अगाडि बढाउनको निमित्त चाहिँ प्रेरित गरिरहेको छ। यसैले तपाईँहरूलाई अझ बेसी रूपमा भोलि बिहान पुरुष मात्रै होइन यहाँ नेतृत्व गर्ने, महिला पनि 101 महिलाहरू छन् यहाँ नेतृत्व गर्न सक्छन्, गाउँपालिकाको अध्यक्ष हुन सक्छन्, गाउँपालिकाको उपाध्यक्ष हुन सक्छन्, गाउँपालिकाको वडा अध्यक्ष हुन सक्छन्, प्रदेशको सांसद हुन सक्छन्, केन्द्रीय सांसद हुन सक्छन्, यो मुलुकको मन्त्री हुन सक्छन्। त्यो हैसियतमा पुर्याउनको निमित्त यहाँहरूलाई चाहिँ टेवा दिँदै हामी अगाडि बढ्ने चाहिँ हामीले चाहिँ जुन सोच बनाएका छौँ, यो सोचमा तपाईँहरू सहभागी भएर उपस्थित भएर हामीले दिन खोजेको कुरा यहाँहरूले चाहिँ ग्रहण गरेर चाहिँ आफूलाई चाहिँ विकसित र परिष्कृत गर्दै चाहिँ अगाडि बढ्ने अवसर प्रदान होस् भन्ने मनसायका साथ राखिएको कार्यक्रम यो 3 दिने कार्यक्रममा सहजकर्ताको रूपमा आउनुभएका आदरणीय पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष नवराज भूषालज्यू लगायत उहाँको टिमलाई चाहिँ म आफै आफ्नो आत्मनिर्भर भएर चाहिँ अगाडि बढ्नुपर्छ त्यो कुरालाई चाहिँ प्रेरित गर्दै आफ्ना भनाइहरू राख्नुहुनेछ र केही समय चाहिँ म हाम्रो उपाध्यक्ष चाहिँ यहाँ तपाईँहरूको साथमा रहनुहुनेछ। यिनै कुराहरू राख्दै यो 3 दिनसम्म सिकेका कुराहरूले तपाईँहरूलाई चाहिँ मानसिक रूपमा अलिकति चाहिँ बलियो बनाएर चाहिँ अगाडि ल्याओस्, यही शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
शोभा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्रलाई। यस महिला सशक्तिकरण तथा क्षमता विकास कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि इस्मा गाउँपालिकाका उपाध्यक्षज्यू
अँ म त्यही छु सर। अँ हजुर।
अनि जनप्रतिनिधिज्यूहरू अनि सहजीकरणको लागि आउनुभएका साथीहरू र कर्मचारी मित्रहरू र उपस्थित यस क्षमता विकास कार्यक्रममा सहभागी हुनुहुने महिला दिदीबहिनीहरू, खास गरी हाम्रो समाजमा महिलाहरूले आफ्नो मनमा लागेका कुराहरू सार्वजनिक ठाउँमा पोख्न सक्दैनन् भन्ने उद्देश्यले होला इस्मा गाउँपालिकाले महिला सशक्तिकरण
हो, अफिसमा। हजुर हजुर, अफिसमै छु सर। अँ, आएर गइसक्यो। हजुर हजुर। अँ।
कार्यक्रमको आयोजना गरेको र यस कार्यक्रमले आफ्ना मनमा लागेका कुराहरू ढुक्कसित जोसँग पनि हामी देख्छौँ, कुनै सार्वजनिक समारोहमा जाँदा, विद्यालय कुनै कार्यालयभित्र जाँदा, चाहे त्यो ठुलो पदको होस् चाहे सानो पदको मान्छे किन नहोस्, त्यहाँ जाँदा हिँड्न त अघि जा अघि जा भन्ने चलन अझै पनि हाम्रो समाजमा विद्यमान छ। आफू पछि जान खोज्ने, अगाडि जान नखोज्ने यस्तो प्रवृत्ति हाम्रो समाजमा अझै पनि विद्यमान छ। त्यो हिचकिचावटलाई यो तालिमले निश्चय पनि शून्यमा झार्नेछ भन्ने मैले अपेक्षा लिएको छु। हामी पनि शिक्षाकर्मीहरू यस्तै विद्यार्थीलाई नेतृत्व गर्न सिकाउने, बोल्न सिकाउने, हाम्रा अतिरिक्त क्रियाकलापहरूमा वक्तृत्व कला हुन्छ, हाजिर जवाफ हुन्छ, हरेक क्रियाकलापहरूमा विद्यार्थीहरूलाई अगुवा बनाउने यस्ता कार्यक्रमहरू विद्यालयले पनि गरेको छ। र समाजमा यस्ता अगुवा हुने र महिला, खास गरी दोबिएर बसेको महिलालाई सशक्तिकरण गर्ने कार्यक्रम इस्मा गाउँपालिकाले राखेकोमा मेरो व्यक्तिगत तर्फदेखि म धन्यवाद टक्राउँछु। यो 3 दिने कार्यक्रम सफल रहोस् र यसले लिएका उद्देश्यहरू पुरा हुनेछन् भन्ने मैले आशा लिएको छु। यही भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सहजीकरणको लागि आउनुभएका जनविकास केन्द्रका सरहरू, अन्य जनप्रतिनिधिज्यूहरू, यस वडाका वडा सचिव, यस विद्यालयका निमित्त प्र लगायत उपस्थित सम्पूर्णहरूमा मेरो नमस्कार छ। महिलाहरूलाई बोल्न सिकाउने तथा दुई चारजना जम्मा भएको बेला आफ्नो कुराहरू राख्न सक्ने मेन उद्देश्य नै होला महिला सशक्तिकरण तथा क्षमता बिकास तालिम भनेको। 3 दिने तालिममा तपाईँहरूको उत्साहजनक सहभागिता भएको छ। आफूलाई मनमा लागेका कुराहरू र नजानेको कुराहरू प्रष्टसँग राख्नुहोला र आगामी दिनहरूमा पनि सशक्तिकरणका कार्यक्रमहरू हामीले सञ्चालन गर्नेछौँ। यस्तै उत्साहजनक रूपमा तपाईँहरूको सहभागिता हुनेछ र सहजीकरण गर्नका लागि आउनुभएका जनविकास केन्द्र गुल्मीका सम्पूर्ण सरहरू लगायत आयोजकलाई हार्दिक धन्यवाद दिँदै मैले आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
धन्यवाद गङ्गापन्थी म्याम। अब म आफ्नो भनाइ राखिदिन हाम्रो वडा सचिव भीमप्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस महिला सशक्तिकरण तथा क्षमता विकास कार्यक्रमका अध्यक्ष तथा इस्मा गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष गनुप्रसाद अधिकारीज्यू, प्रमुख अतिथि हामीबाट बाहिर गइसक्नुभएको छ, विशेष अतिथि इस्मा गाउँज्यू र यस प्रशिक्षणमा प्रशिक्षकको भूमिकामा आउनुभएका प्रशिक्षकज्यू लगायत सम्पूर्ण महिला दिदीबहिनीहरू, आज हामी इस्मा गाउँपालिका 4 नम्बर वडाको आर्थिक सहयोगमा महिला दिदीबहिनीहरूलाई हाम्रो 4 नम्बरमा एकदम जुझारु बनाउनको लागि 3 दिने तालिमको व्यवस्था गरेका छौँ। यहाँहरूले ध्यानपूर्वक मनन गर्नुहोला, प्रशिक्षकले सिकाएका कुरा ग्रहण गर्नुहोला र तपाईँहरू आज जसरी यहाँ उपस्थित हुनुभएको छ, 3 दिनपछि यहाँबाट निस्कँदा ढुक्कसित बोल्न सक्ने, आँखामा आँखा जुदाएर बोल्न सक्ने, जायज कुरो जायज हो भन्न सक्ने हिसाबले तपाईँहरू पूर्ण रूपमा शिक्षा ग्रहण गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। र यस प्रशिक्षणमा आउनुभएका प्रशिक्षकज्यूहरूले पनि समयलाई ख्याल गरेर समयमै कार्यक्रम सञ्चालन गरेर पूर्ण रूपमा आफ्नो प्रशिक्षण दिनुहुनेछ र यहाँहरूले पनि अनुसार ग्रहण गर्नुहुनेछ भन्ने आशा राख्दै सबैलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद वडा सचिवज्यूलाई। अब म आफ्ना केही शुभकामना मन्तव्यहरू राखिदिन्छु।
ज्यू, प्रमुख अतिथि इस्मा गाउँपालिका लक्ष्मण विष्टज्यू अहिले बाहिर गइसक्नु भएको छ। विशेष अतिथि इस्मा गाउँपालिका उपाध्यक्ष बिमला खत्रीज्यू, अतिथि यसै वडा नम्बर 4 का वडा अध्यक्षज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यू लगायत यहाँ जनविकास केन्द्रबाट सहजीकरण गर्नुभएका हाम्रा सरहरू, रामराज्य माविका हाम्रो शिक्षकज्यूहरू, वडा सचिवज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, आज जुन सशक्तिकरणको तालिममा हामी यसरी सहभागी हुँदा पक्कै पनि हाम्रो मनमा एउटा खुसी छाएको मैले महसुस गरेकी छु। किनभने यो महिला दिदीबहिनीहरूलाई हामीहरूले जुन परेको पीडा चाहिँ बाहिर व्यक्त गर्न नसक्ने भएको कारणले यो वडा र यो गाउँपालिकाले हाम्रो महिला दिदीबहिनीहरूलाई एकदमै टाठो गराउनु पर्छ भनेर यो सशक्तिकरणको जुन तालिम आजबाट सञ्चालन गर्दैछौँ, त्यसमा हामीहरूले जुन 3 दिनको पिरियडमा हामीले जुन सिक्न पर्ने कुराहरू एकदमै महत्त्वपूर्ण कार्यक्रम छ। यसमा हामीले सबैले ध्यान दिएर राम्रोसँग सिक्न जरुरी छ। किनभने यहाँ धेरै कुराहरू हाम्रो प्रमुख अतिथिले धेरै कुराहरू भनिसक्नु भएको छ। जुन हाम्रो समाजमा महिलालाई हेर्ने दृष्टिकोण छुट्टै हुन्छ, धेरै जुन महिलालाई गर्ने व्यवहारहरू छुट्टै हुन्छ। त्यसले गर्दा हाम्रो अधिकार कति भनेर हामी महिलाहरू जहिले पनि एकजुट हुनुपर्छ। किनभने हामी महिला भनेको जुन पहिलाको भन्दा अहिले धेरै अघि बढेको हामीले महसुस गरेका छौँ। किनभने हामीलाई अहिले यति सजिलो भएको छ, जुन हामीलाई अहिले तालिममा जहाँ पनि महिला छौँ, जहाँ पनि महिला छौँ, जुनसुकै कार्यमा पनि हामी महिला सहभागी भएका छौँ। अहिले मलाई अत्यन्तै खुसी लाग्छ। हुन त हाम्रो उपाध्यक्ष हामीले महिला पनि पाएका छौँ। गाउँपालिकामा पनि त्यति कार्यक्रमहरू हामीले गाउँपालिकामा गएर पनि ल्याउन सकेका छौँ। हाम्रो वडाले पनि धेरै महिलाहरूको विषयमा धेरै कुराहरू अगाडि ल्याएको छ र गाउँपालिकाले पनि धेरै महिलाहरूको विषयमा धेरै अगाडि कुरा ल्याइसकेको छ। त्यसैले गर्दा हामीले जुन हाम्रो प्रमुख अतिथिले पनि धेरै कुरा भन्नुभएको छ, हाम्रो विशेष अतिथि हाम्रो उपाध्यक्षज्यूबाट पनि धेरै कुरा आउने छ र यहाँ धेरै कुराहरू आइसकेको पनि छ। र हामीहरूले जुन पाएको अधिकार कसरी सदुपयोग गर्ने भनेर हामी त्यसमा एकजुट हुनपर्छ। किनभने हामी कुनै कुनै ठाउँमा गएर आफ्नो परिचय दिन पनि अलिक गाह्रो हुने क्या, त्यो अब हामी होइन, त्यो हामीले अब हामी गर्ने होइन। किनभने आफ्नो अधिकार आएको छ, त्यो अधिकारलाई हामीले सदुपयोग गरेर हामी एकजुट हुनपर्छ। हामीलाई कुनै बेला केही पीडा पर्यो भने हामी आफै गएर कुनै ठाउँमा सम्बन्धित ठाउँमा गएर हामीले न्याय खोज्न सक्नुपर्छ भन्ने तरिकाले हामीले यसरी यो 3 दिनको महत्त्वपूर्ण तालिममा हामीले धेरै कुराहरू सिक्नेछौँ र सिकेका कुरा हाम्रो टोल टोलमा जुन अझै यसभन्दा तलका महिलाहरू हुनुहुन्छ, उहाँ महिलालाई पनि हामीले एकजुट गराउनुपर्छ। किनभने हामी कार्यक्रममा अर्को महिलालाई ल्याउनुपर्छ भन्ने हामी जुन नेतृत्वमा हामीले जुन अगुवा गर्दैछौँ त्यो महिलाले हामीले त्यसरी सोचेर लैजानुपर्छ। जुन पिछडिएको महिलालाई जुन अब आफ्नो घरमा कोही नयाँ पाहुना आयो भने त्यो पाहुनासँग हाम्रो कोही महिलाहरू बाहिर निस्किन पनि डराउने हो, त्यस्ता महिलालाई पनि हामीले अगाडि ल्याउनुपर्छ भन्ने कुरा मलाई त्यसमा अलि के महिलाहरूको विषयमा त्यसरी पनि मलाई चिन्तित लाग्छ। त्यसैले अब हाम्रो उपाध्यक्ष म्याडमबाट धेरै कुरा आउने छ, महिलाको विषयमा धेरै उहाँले धेरै योगदान ल्याउनु भएको छ। जुन हरेक कार्यक्रममा महिलालाई धेरै अघि लैजानुपर्छ भनेर हाम्रो गाउँपालिकामा पनि बजेट छुट्याउने क्रममा धेरै हाम्रो उपाध्यक्षज्यूले, गाउँपालिका प्रमुख लगायत हाम्रो वडा अध्यक्षज्यू र सबैले महिलाको जुन बजेटहरू छुट्याउने क्रममा पनि धेरै एकदमै महिलालाई धेरै छुट्याउनु पर्छ भनेर जुन हामीलाई अहिलेसम्म साथ र सहयोग।
कार्यपालिकाका सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, हाम्रो वडा सचिव भीम सर, हाम्रो महिला विकासको गङ्गापन्थी लगायत यहाँ उपस्थित जुन यो सहजीकरण गर्नको लागि जनविकास केन्द्रबाट हाम्रो सर आउनु भएको छ, तपाईँहरूलाई सहजीकरण गर्नको निम्ति म इस्मा गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यो जनविकास केन्द्रको यो टिमलाई जुन सहजीकरण गरिदिनको निम्ति यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँ धेरै कुरा आइसकेका छन्। अब मेरो पनि कार्यक्रम थियो त्यहाँ धुरकोट, त्यो धुरकोटमा नजानको अलिकति मैले तपाईँहरूलाई हिजो अस्तिका कुरा र योभन्दा पहिलेका कुरा पनि जोड्छु है, अलिकति यसलाई तितो नमानिदिनु होला, किनभने म आज त्यहाँ धुरकोट नजान पर्ने कारण पनि एउटा छ कि त्यो धुरकोटमा आज हेफरसँगको साझेदारी कार्यक्रमको निर्णय गर्ने भनेर त्यहाँ हाम्रो यतापट्टिको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत समेत त्यहाँ उपस्थित हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत हाम्रो बिहान 11 बजीतिर जानुभयो। जानकारी नगराउने यो सबभन्दा दुःखको कुरा के। जस्तै मलाई आज धुरकोट तपाईँ अनिवार्य आउनुपर्छ म्याडम भनेर मैले भूपाललाई फोन गरेँ, त्यहाँ कार्यक्रम छ र भनेर छ, अनि मलाई जानकारी छैन। त्यसकारण मैले अध्यक्षलाई के भने नि, मेरो यहाँ माथि महिलाको कार्यक्रम छ, हामीले राखेको महिला कार्यक्रम, म बरु त्यो कार्यक्रममा भन्दा यता रेस्पेक्ट गरेको कार्यक्रममा म जानुपर्छ, म धुरकोट जान्न, किनभने मलाई जानकारी चाहिँ छैन। जानकारी नभइकन त्यहाँ जब कि अध्यक्षलाई फोन आउने ठाउँमा त उपाध्यक्षलाई पनि त नम्बर यो उपाध्यक्ष पनि छ भनेर त्यसरी उ गर्नुपर्छ। र हाम्रो यो सोचमा मैले वास्तवमा हामीले जुन इस्मा गाउँपालिकाले धेरै यस्ता खालका कार्यक्रम राखेको छ, यो अब हामीले सोचमा परिवर्तन गर्नुपर्छ कि हामीभित्र पनि यो सर्वेसर्वा पुरुष हो भन्ने तरिकाले गइरहेछौँ। कि आज तपाईँहरूले देख्नुभएको छ होइन, मैले यहाँ अध्यक्ष आएर प्रमुख अतिथिको आसन ग्रहण गरेर उद्घाटन गर्नु भयो भनेर होइन, उहाँको कार्यव्यस्तता छ, उहाँलाई धुरकोट जान पर्ने छ, उहाँ धुरकोटको 11 बजेको कार्यक्रम हो, अब उहाँ यहाँ 12 1 साढे कति भयो उहाँबाट बल्ल हिँड्नुभएको छ। यहाँ त्यहाँको कार्यक्रम पनि छुट्यो, यताको कार्यक्रम पनि। हाम्रो महिलाभित्र पनि के छ भने हाम्रो सर्वेसर्वा नै पुरुष हो होइन, योभन्दा ठुलो मान्छे अरू कोही पनि छैन कि त्यस कारणले उहाँ पुरुषहरूलाई चाहिँ बोलाएर हामीले कार्यक्रम गर्न पर्छ भन्ने मानसिकताबाट हामी लागिरहेका छौँ। यसको अन्त्य गर्नको निम्ति, अब यसको चिरफार गर्नको निम्ति, यसको अन्त्य गर्नको निम्ति इस्मा गाउँपालिका एउटा महिला सशक्तिकरणका पाटालाई अगाडि लगेर अगाडि बढिरहेको छ। कि म त्यस्तो खालको मान्छे हिजो बिहान हामीलाई यो ठाउँमा ल्याउनको लागि तपाईँहरू अहोरात्र खटेर यो ठाउँमा एउटा सेवकको रूपमा हामीलाई पठाउनु भएको छ र तपाईँ हाम्रा समस्या समाधान गर्न लागि हाम्रो इस्मा गाउँपालिकाको सिङ्गो टिम अगाडि बढिरहेका छौँ। हामी कि हामी एउटा सेवकको रूपमा यहाँ स्थापित छौँ, हामी त्यो नेता होइन, कुनै यहाँ ठुलो मान्छे बनेर होइन। तर पनि के हुने रहेछ भने जस्तै एउटै कार्यक्रममा अध्यक्षलाई फोन गर्छ, अर्कालाई गर्दैन होइन, मलाई गर्दैन। मानव यो हामीले जति पनि महिलाहरूका कार्यक्रम छन् नि, यो महिलाहरूको कार्यक्रममा त वास्तवमा भन्ने भने महिलालाई प्राथमिकतामा राख्नुपर्छ। अब यी कुरालाई त हामीले आफूले हो कि चिर्ने होइन, उसले के भन्छ उसले के भन्छ भन्दैन। अलिकति मैले के कुरा जोड्छु भने हाम्रो ओडाको ओडा समिति छ यहाँ, हाम्रो ओडा अध्यक्षको ओडा समिति छ, जहाँ पनि हाम्रो सरहरू पनि पत्रकार महासङ्घको अध्यक्ष उहाँ, मैले त्यस कारण पनि यहाँलाई यो कुरा जानकारी गराउन चाहेँ। अलिकति हामीले यो हस्तक्षेप गरिरहेको अवस्था छ। ओडाका पनि आफ्नो भूमिका छ, छुट्टै आफ्ना आफ्नै ठाउँमा आफ्नो भूमिका छ, आफ्ना जिम्मेवारी छन्। ओडामा हुने हर कार्यक्रममा, ओडामा हुने हर कार्यक्रममा हामीले हस्तक्षेप गर्दैछौँ। यो राम्रो पक्ष होइन, किनभने कहिलेकाहीँ ओडाको ओडा अध्यक्ष प्रमुख अतिथि भएर पनि यहाँ काम गर्न पाउनु पर्यो नि होइन। गाउँपालिकामा गाउँपालिकाको प्रमुख मात्रै होइन, गाउँपालिकाको अरू टिम ओडा अध्यक्ष कुनै ठाउँमा गएर कार्यक्रम गर्न पाउनुपर्छ कि, तर हाम्रोमा यो भइरहेको छैन। किनभने जस्तै हाम्रो अध्यक्षलाई बोलाएपछि त आउनु पर्यो नि त, उहाँ प्रमुख अतिथि हो तपाईँ भने जस्तो उहाँ त्यो कार्यक्रम उद्घाटन गरिदिन आउनुपर्छ। उहाँका धेरै समस्याहरू थिए, तर पनि उहाँ आज उहाँको कार्यक्रम मलाई लाग्छ कार्यक्रम 11 बजीबाट सुरु भइरहेछ, अब 3 बजे कार्यक्रम हाम्रो तमघासम्म पनि जाने हो त तमघासको कार्यक्रम एटेन्ड हुन भनेपछि यहाँबाट अब हाम्रो अध्यक्ष कति बजे पुग्नु होला त्यहाँ तपाईँहरूले आकलन गर्नुहोस् त। ल 1:45 हुन्छ अब त्यहाँ हाम्रो अध्यक्ष जाँदा 1:45 बजे जाँदा उहाँ कार्यक्रम सिद्धिएको हुन्छ। कि त्यो महत्त्वपूर्ण कार्यक्रम हो, त्यहाँ प्रमुख प्रशासकीय अधिकारी जानुभएको छ, तर हाम्रो जनप्रतिनिधिको प्रतिनिधित्व गर्ने अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यसकारण यो कुरालाई हामीले बुझ्न जरुरी छ होइन, यो कुरालाई अब हामीले चिर्न जरुरी छ कि उसले के भन्ला होइन, उसले के भन्ला भन्दा पनि तपाईँहरूले मैले हाम्रो वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडा सचिव यहीँ हुनुहुन्छ, सिङ्गो वडाको टिम यहाँ छ, तपाईँहरूले जुनसुकै कार्यक्रममा नि हामीलाई बोलाइराख्नु पर्ने आवश्यकता छैन। तपाईँहरूले आफूले सञ्चालन गरेर यहाँ हाम्रो गोनु सर हुनुहुन्छ नि यहाँको प्रमुख, आदरणीय सचिव सर, यहाँ के छ भने गोनु सरलाई प्रमुख अतिथि बनाएर गर्ने कार्यक्रम यहाँ धेरै छन्, तर तपाईँहरूले गरिदिनुहुन्छ के भने ल अध्यक्षज्यू आउनुहोस् है प्रमुख अतिथि हुन, उपाध्यक्ष प्रमुख अतिथि हुन आउनुहोस् है भनेर उहाँहरूको त्यो आफ्नो अधिकारमाथि हामीले हस्तक्षेप गरिरहेका छौँ। त्यसकारण यो सङ्घीयता भनेको त यो त एकै ठाउँमा त्यो केन्द्रित होइन कि, यो सङ्घीयताको अर्थ भएन, यो यस्तो यो सङ्घीयता होइन। किनभने सबैले आफ्ना आफ्ना अधिकार प्रयोग गर्न पाउनुपर्छ, आफ्ना आफ्ना जिम्मेवारी वहन गर्न पाउनुपर्छ। अध्यक्षको भूमिका छुट्टै छ, म उपाध्यक्षको पदमा रहिरहँदा मेरा जिम्मेवारी छुट्टै छन्, मेरो भूमिका छुट्टै छ, म छुट्टै जिम्मेवारीबाट यो ठाउँमा आएको छु। कि म अध्यक्षका जिम्मेवारी, अध्यक्षका काम कर्तव्य अधिकार छुट्टै छन्, संविधानले छुट्टै व्यवस्था गरेको छ उहाँलाई, तर म उपाध्यक्ष भइरहँदा मेरा काम कर्तव्य मेरा अधिकार पनि छुट्टै छन्, छुट्टै जिम्मेवारी छुट्टै भूमिकामा छु म। त्यसकारण यसरी यहाँहरू सबैलाई बुझिदिनको लागि मैले अनुरोध गर्दछु। र इस्माको सवालमा धेरै कार्यक्रमहरू हामीले महिला सशक्तिकरण, महिला आत्मनिर्भरका कुराहरूदेखि ल्याएर महिला नेतृत्व विकास तालिम, महिला उद्घोषण तालिम, हाम्रो आज यो जुन हाम्रो कार्यक्रम यो सशक्तिकरण तथा क्षमता अभिवृद्धि कार्यक्रम भनेर हामीले राखेका छौँ, जुन यसको समायोजन, यसको सहजीकरण हाम्रो पत्रकार महासङ्घको अध्यक्ष जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको सहजीकरणमा यो कार्यक्रम हुँदैछ। यस्ता कार्यक्रम हामीले धेरै वडा, प्रत्येक वडामा यी कार्यक्रमहरू राखेका छौँ र गाउँपालिका स्तरीय कार्यक्रम पनि राखेका छौँ। त्यसकारण हाम्रो मेन प्रमुख उद्देश्य के भनेको अब महिलाहरू नेतृत्व तहमा पुग्नको लागि कम्पिटिसन गरेर जानुपर्छ। अब आरक्षणबाट होइन, मानव कुनै समिति राख्दा यहाँ महिला कोटा छ, यसमा महिला ल्याएर पुर्याउनु पर्छ होइन, यहाँ महिला राख्नुपर्छ, त्यसरी होइन। हामी त अब सबैसँग प्रतिस्पर्धा गरेर नेतृत्व तहमा पुग्नुपर्छ। अब प्रतिस्पर्धाबाट कि आरक्षणबाट होइन। मैले यही भन्ने गरेको छु, हाम्रो इस्मावासी आदरणीय महिला दिदीबहिनीहरू, हामीले प्रत्येक वार्डमा यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अब तपाईँहरू प्रत्येक योजना छ र अब वडामा आउने आदरणीय वडा अध्यक्ष हुनुहुन्छ, हाम्रो सचिव सर, यो वडाको सिङ्गो टिम छ। मैले हाम्रो नीति र कार्यक्रममा नि हाम्रो गोनु सर हुनुहुन्छ, उहाँले टिप्नु भएको छ अस्ति। अब हाम्रो नीति र कार्यक्रममा नि म के बोलिरहेको छु भने अब जिम्मेवारी पदमा, अब नेतृत्व पदमा महिला 50% भन्दा बढी हुनुपर्छ, 50% भन्दा बेसी हुनुपर्छ। किन बेसी हुनुपर्छ? अहिले हामीलाई जिताएर पठाउने पनि महिला, तपाईँको बेरोजगारको समस्याले सबै दाजुभाइ, सबै हाम्रो श्रीमान, हाम्रा छोरा भतिजा, सबै छोरी चेली, अलि युवा पिँढी जति सबै बाहिर छ। त्यसकारण यहाँ बस्ने भनेको महिला हो, हामीलाई जिताउने पनि महिला, अनि महिलालाई नेतृत्वमा राख्ने हिचकिचाउने हाम्रो समाज। त्यसकारण यो समाजलाई परिवर्तन गर्नको निम्ति हामी अगाडि बढिरहेका छौँ। हामीले यो समाजलाई चिर्नको निम्ति जुन पुरानो त्यो सामन्ती सोच हो त्यसलाई परिवर्तन गर्नको लागि हाम्रो इस्मा गाउँपालिकाको पुरै टिम यसमा लागेको छ। मैले सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अध्यक्ष लगायत हाम्रो वडा अध्यक्षहरू सबैले मैले ल्याएको प्रस्तावलाई स्वीकार गर्नुहुन्छ, साथमा साथ मिलाउनु भएको छ, मलाई खुसी पनि लाग्छ। त्यसकारण अब हरेक ठाउँमा, अब तपाईँहरू हरेक ठाउँमा तपाईँहरूले गर्न नसक्ने होइन, तपाईँहरू नेतृत्व ल्याएर सिक्दै जाने हो। तपाईँहरूले यो गर्न सक्दिनँ भनेर पछाडि होइन। मैले यहाँ 4 नम्बर वार्डमा आएर यो कुरा बोलिरहँदा अब हरेक योजनामा, हरेक समितिमा, जुनसुकै यहाँ वडामाबाट हुने क्रियाकलाप, जुनसुकै कार्यक्रममा, जुनसुकै कामहरूमा पनि अब महिलाहरू की पोस्टमा, अध्यक्ष, सचिव, कोषाध्यक्ष होइन, त्यस्तो की पोस्टमा अहिले त कस्तो छ भने योजना अनिवार्य रूपमा महिलालाई ल्याउनु पर्ने, त्यो तल त्यो उसको सिग्नेचर गर्नलाई त्यो खाता खोल्दाखेरि अनिवार्य महिला हुनुपर्ने। हामी त त्यस तरिका त्यो त त्यो संविधानले चाहिँ व्यवस्था गरेको। म यो ठाउँमा छु नि उपाध्यक्ष, मलाई त त्यत्तिकै ल्याएर यहाँ राखिएको होइन कि संविधानले अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना अनिवार्य भनेर म अहिले यो ठाउँमा छु, नत्र सायद मैले पाउँथेन होला, इस्मामा मैले पाउँथेन होला, म सदस्य बस्नु पर्थ्यो होला अथवा कुनै ठाउँमा। अब त्यही हो मलाई लाग्छ। अहिले तपाईँहरूले हेरिराख्नुहोस् नि, अहिले हाम्रो वडामा कुनै महिला वडा अध्यक्ष छ? छैन। यो त संविधानले व्यवस्था गरेको हुनाले मात्रै म यो ठाउँमा छु र तपाईँहरूको अहोरात्र खटाइले होइन एउटा महिला प्रतिनिधि पात्र पनि म समग्र इस्मा गाउँपालिका महिला दिदीबहिनीहरूका हक हितको लागि बोल्ने एउटा महिला प्रतिनिधि पात्र पनि हुँ। त्यसकारण तपाईँहरूले अहोरात्र खटेर मलाई यो ठाउँमा पठाउनु भएको छ। रिक्वेस्ट गर्छु, तपाईँ एउटा वार्ड नम्बर 4 को एउटा जुन नेतृत्व तहमा हुनुहुन्छ, तपाईँले अब हर क्रियाकलापमा, हर योजनाहरूमा यहाँबाट एकदम बढीभन्दा बढी महिलाको प्रतिनिधित्व गराएर नेतृत्व तहमा पुर्याइदिनको लागि मैले अनुरोध गर्छु कि हाम्रो इस्मा गाउँपालिका वार्ड नम्बर 4 मा महिलाहरूले नेतृत्व गरेर, महिलाहरू अध्यक्ष बनेर कार्यक्रम सञ्चालन गरेका कार्यक्रमहरू, यति कार्यक्रममा आएर महिला दिदीबहिनीहरूले नेतृत्व गरेर सञ्चालन गरेका छन् भनेर त्यो हामीलाई पनि बोल्नको लागि गौरवको विषय बनाइदिनु हुनेछ। मैले यहाँको बिचमा यही अनुरोध गर्न चाहेँ। र जुन हामीले यिनी योजनाहरू सञ्चालन गरेका छौँ, जान्ने नजान्ने कुरा हुन्न, हामीले सहकारी सञ्चालन गरेका छौँ। अहिले पनि यहाँ सानो किसान कृषि सहकारी हाम्रो छ नि सञ्चालन, कसले हाम्रो व्यवस्थापकहरू महिला हुनुहुन्छ, सबै त्यो टिमभित्रै महिला छ, तपाईँहरूले सञ्चालन गरिराख्नुहोस् नि। अब त्यहाँ पुरुषलाई होइन, बरु हामीले नजाने तपाईँहरूलाई के चाहिन्छ, हामीले क्षमता वृद्धि गर्न तालिम चाहिन्छ कि तपाईँहरूलाई कम्प्युटरका अब तिनी अब हामी नेट इन्टरनेटसँग अब जोडिनुपर्छ। यदि हामी नेट इन्टरनेटसित हामी जोडिएन भने हामी सधैँभरि पछाडि धकेलिरहन्छौँ। अब हाम्रा सफ्टवेयरबाट काम हुने कुराहरू आए, अब प्रोजेक्टरबाट हाम्रो ट्रेनिङहरू सञ्चालन हुन्छ, अब भाषण गरेर मुखले लेखेर होइन, अब हाम्रो त्यस्तो यो परिस्थिति समयले त्यस्तो बनाउँदैछ। त्यसकारण महिला दिदीबहिनीहरूलाई हामीले गर्नुपर्ने, हामीबाट हुने सहयोग कुनै कुरामा हामीले बाँकी राख्दैनौँ कि के कार्यक्रम चाहिन्छ तपाईँहरूलाई, तपाईँहरूको क्षमता वृद्धि गर्नको लागि, तपाईँहरूलाई नेतृत्वमा पुर्याउनको लागि, तपाईँहरूका हक हितका ग्यारेन्टी गर्नको लागि, आफ्ना हक अधिकारहरू सुनिश्चित गर्नको निम्ति होइन तपाईँहरूले माग गर्नुहोस् के चाहिन्छ, त्यसमा हामी तयार छौँ। तर तपाईँहरू जागरुक हुनु होइन भने यसको अर्थ रहने छैन। जुन उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ आज होइन, तपाईँहरूको क्षमता वृद्धि अभिवृद्धि भनेर राखेका छौँ नि, हामीले महिलाको क्षमता वृद्धि गर्ने। हामीले क्षमता वृद्धि गर्न सकेनौँ भने हामी नेतृत्व तहमा बसेर काम गर्न पनि सक्दैनौँ। पहिला पहिला जुन चुलो चौकोबाट सीमित महिला दिदीबहिनीहरू, अहिले अत्यन्तै खुसी लाग्छ। हाम्रो इस्मा गाउँपालिकामा लगभग 900 हजार महिला सदस्यका महिला सहकारीहरू हेफर मार्फत हेफरको कार्यक्रममा साझेदारी गरेर हामी अगाडि बढिरहेका छौँ। हाम्रो त्यो अमरपुरमा लगभग 900 कति 43 समथिङ कति महिला सदस्यहरूको नेतृत्व छ। त्यो एउटा महिला अध्यक्ष हुनुहुन्छ, यति एक्टिभ हुनुहुन्छ त्यहाँको महिला अध्यक्ष, त्यसरी सञ्चालन गरिराख्नु भएको छ। हाम्रो यो 5 नम्बर वार्डमा पनि त्यही महिला सहकारी चलिरहेको छ, त्यसको सीता अध्यक्ष हुनुहुन्छ क्यारे। अब यहाँ साना किसान भनेर हामीले एउटा ऊ बनाइरहेका छौँ होइन, यस्ता यस्ता सहकारीहरू खोलिरहेका छौँ। यो सबै महिलाले नेतृत्व गरिराख्नु भएको छ। अब महिलाले नेतृत्व गरेका हाम्रा सहकारी, हाम्रा समूह अब हामीले उत्कृष्ट रूपमा होइन, नमुनाको रूपमा हामीले अगाडि बढाउनुपर्छ कि पुरुष र महिला भएर चलाएको अथवा पुरुष पुरुषले चलाएका सहकारीभन्दा छुट्टै किसिमको एउटा नमुना किसिमको त्यस्ता खालका हामीले ती सहकारी समूहहरूलाई सञ्चालन गरेर हामीले देखाउनु पर्छ। हामी जस्ता महिला दिदीबहिनी, तपाईँ हाम्रा आमाले जन्माए जस्ता चेलीहरू गएर राज्यका ती तिनवटा अङ्गमा गएर काम गरिसकेको तपाईँहरूलाई छर्लङ्ग थाहा छ। अहिले पनि हाम्रो नेपालमा विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, उहाँ तपाईँ हामी जस्तै एउटा आमाले जन्माएकी चेली हुन्थे। यसभन्दा अगाडि, योभन्दा अगाडि अन्सरी घरती भन्ने हाम्रो सभामुख हुनुहुन्थ्यो होइन, सुशीला कार्की भन्ने हाम्रो प्रधान न्यायाधीश हुनुहुन्थ्यो। राज्यका जुन जिम्मेवारी त्यस्ता ती तिनवटा राज्यका अङ्गमा काम गएर काम गरेका महिला दिदीबहिनीले काम गरेका उदाहरणहरू हामीसित छन्। त्यसकारण हामी नराम्रो काम गर्न मात्रै डराउँ, हामीले समाजमा विकृति ल्याउने कामहरू गर्न भएन, हामीले नराम्रा काममा अग्रसर हुन भएन। तर अरू कुरामा हामीले समाज परिवर्तन गर्नको निम्ति, हामी समाजलाई राम्रो बनाउनको निम्ति, यो इस्मालाई एउटा सुन्दर इस्मा बनाउनको निम्ति, एउटा नमुना इस्मा बनाउनको निम्ति मैले यहाँहरूलाई अनुरोध गर्छु, महिलाकै बढी योगदान छ, महिलाकै हात हुन्छ, तपाईँहरूकै हात छ यसमा। किनभने हाम्रा बेरोजगारको समस्याले गर्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरू धेरै विदेशिनी गरेका छन्। त्यसकारण बस्ने भनेको यहाँ बुढाबुढी र महिला दिदीबहिनीहरू मात्रै हो। त्यसकारण अब यो इस्मालाई कस्तो इस्मा बनाउने भन्ने कुरा त अब तपाईँहरूको हातमा छ। हामीले त्यस कारणले अब यो महिलाहरूलाई यस्ता महिला सशक्तिकरण र महिला क्षमता विकासका महिला सशक्तिकरणका पाटोलाई अगाडि लगेर अनि यस्ता उद्यमशीलतामा हामीले जोड्न खोजिरहेका छौँ, आत्मनिर्भर बनाउन खोजिरहेका छौँ। महिला दिदीबहिनीहरूलाई आफै आत्मनिर्भर उद्यमी बनाएर होइन आत्मनिर्भर बनाउन खोजिरहेका छौँ। हामीले गर्ने त हामीले आर्थिक सहयोग गरौँला, हामीले बाटो लगाइदिउँला, तर काम गर्ने तपाईँहरूले हो, काम गर्ने तपाईँहरूले हो। तपाईँहरूले अब इस्मालाई कस्तो इस्मा बनाउन खोज्नुभएको छ अब तपाईँहरूको हातमा छ। हामीले कार्यक्रम ल्याइदिन्छौँ र मात्रै मैले अहिले हाम्रो यो आगामी वर्ष मलाई लागेको के छ भने अब यो नीति र कार्यक्रममा एउटा महिला नेतृत्व 50% भन्दा माथि हुनुपर्छ सबै कुरामा भन्ने छ। अर्को कुरा यो महिला को यो उद्यमशीलता, महिलालाई उद्यमी बनाउनु पर्छ, महिला दिदीबहिनीहरूलाई उद्यमी बनाउनु पर्छ भनेर पनि एउटा कार्यक्रम नीति र कार्यक्रममा छिराउनु पर्छ भन्ने मलाई लागेको छ। त्यसकारण हामीले यस्ता विभिन्न खालका कार्यक्रमहरू यसमा ल्याइरहेका छौँ। अब तपाईँहरूको सक्रियता होइन, तपाईँहरूको भित्रैबाट हामीले गर्नुपर्छ, गरौँ गरौँ भन्ने भावना जागरुक गराउनुपर्छ कि मैले पटक पटक भन्ने गरेको छु। म पनि एउटा विदेशमा गएर विदेशको दुःख भोग गरेर म नेपाल फर्केको मान्छे हो। तपाईँहरू मैले मेरो बच्चाको लागि र मेरो आफ्नो सङ्घर्षको लागि म नेपालबाट धेरै टाढा विदेश, म एउटा साइप्रस भन्ने ठाउँमा 3-4 वर्ष बिताएर म नेपाल फर्केको मान्छे हो। त्यसकारण जुन हाम्रा यहाँबाट गएका तपाईँ हाम्रा श्रीमान, तपाईँ हाम्रा छोरा भतिजा, चेला चेलीहरू, दिदीबहिनी जो जो हुनुहुन्छ उहाँ सुखरी पैसा कमाउनु भएको छैन।
उहाँ सुख छैन कि 50 डिग्रीका घाममा 20-25 हजार पैसा कमाउनको लागि उहाँ 50 डिग्रीका घाममा, अहिले तपाईँहरू यो टाइममा कतारमा तपाईँहरू बाहिर अन्डा फाल्नु भने 5-10 मिनट त्यो अन्डा उसिनिन्छ। त्यस्तो ठाउँमा काम गरेर मलाई लाग्थ्यो, मैले त्यो ठाउँमा म हेर्दा एकदम गर्मी गर्मी कपडा लाएर बाहिर काम गरिरहेछन्। म बस्ने ठाउँमा त्यो साइप्रसमा पनि गर्मीमा अति गर्मी हुने। त्यसपछि मैले सोध्थेँ, हो यस्तो गर्मी छ बाहिर, त्यत्रो ठुला ठुला कपडा लाएर किन काम गर्दैनन्? अनि मैले सोधेँ यो के होला यस्तो भनेको त त्यो गर्मी कपडा लगाएपछि भित्र पसिना आउँदो रहेछ, पसिना आएपछि भित्र चिसो हुँदो रहेछ। त्यस्तो गर्मीमा त्यसरी काम गरेका तपाईँ हाम्रा श्रीमान, तपाईँ हाम्रा छोरा भतिजा चेली दिदीबहिनीहरू विदेशका 50 डिग्रीका घाममा गएर 20-30 हजारको लागि काममा गरिराख्नु भएको छ। त्यहाँ सजिलो छैन। तपाईँको एउटा एक सेकेन्ड पनि समयलाई यति महत्त्व छ विदेशमा। विदेश त्यसै विदेश भएको होइन, त्यसै विकसित भएको होइन, तर हाम्रो नेपालमा समयको महत्त्व छैन। त्यहाँ 1 मिनट 1 सेकेन्ड पछाडि हुनुहुन्न। कि म बच्चा केयरमा गएको थिएँ, मैले दुईवटा बच्चा केयर गर्थेँ, मैले काम गर्ने घरमा दुईवटा बच्चाहरू थियो। म बिहानमा 6 बजी उठ्नु पर्थ्यो, 6 बजीबाट 1 मिनट पनि ढिला हुनुहुन्थेन। त्यसरी त्यस्तो अनुभव गरेर म फर्किएको छु। त्यसकारण त्यहाँ गएर काम गर्ने मान्छेलाई सुख छैन। अब हाम्रा महिला दिदीबहिनीहरू सक्रिय भएर उत्पादनशीलमा, उद्यमशीलमा अब धेरै कुराहरू यो उत्पादनशीलमा जोड्नुभयो भने ती हाम्रा गएका विदेश गएका श्रीमान, ती हाम्रा छोरा भतिजा होइन, ती हामीले फर्काएर यही गाउँमा ल्याउनको लागि, यही इस्मामा ल्याउनको लागि 20-30 हजार भन्ने कुरा तपाईँ दुईवटा बाख्रा पाल्नु भने, अहिलेको दुईवटा खसी बोका पाल्नु भने तपाईँ 30,000 त त्यो न्यूनतम आम्दानी हो। त्यसरी त्यसलाई फर्काउन सक्ने एउटा त्यस्तो खालको वातावरण सिर्जना गरिदिनु नै छ कि दुनियाँ तपाईँ हाम्रा आमाहरूका आँखामा आँसु पुछ्नको निम्ति जुन 1000-1200 विदेश रोजगारको सिलसिलामा अवैध तरिकाले होस् चाहे कसरी हुन्छ विदेश विदेशिनी गरेको र दिनमा 4-5वटा लास बाक्समा प्याकिङ भएर काठमाडौँ आइरहेको अवस्था छ। यो अवस्थालाई अन्त्य गर्नको निम्ति, हाम्रा आमाहरूका आँखामा आँसु पुछ्नको निम्ति, हाम्रा श्रीमती हाम्रा दिदीबहिनीका आँखामा आँसु पुछ्नको लागि तपाईँहरूले यो महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ कि त्यस्तो वातावरण सिर्जना नहोस् अब। र महिला दिदीबहिनीहरू जब सक्रिय हुनुहुन्छ, महिला दिदीहरू जब उत्पादनमा जोडिनुहुन्छ, एउटा उद्यमी बन्नुहुन्छ, तब ती हाम्रा ती विदेश गएका हाम्रा सबै ती टिमहरूलाई हामीले नेपाल फर्काउन सम्भावना छ। र इस्माको सवालमा अब अरू हाम्रो अरू कुराहरू सम्भव छैन। हामीले ठुल्ठुला उद्योग धन्दा कारखाना हामीले सञ्चालन गर्न सक्ने ठाउँ छैन, गर्न सक्दैनौँ। त्यसकारण हामीले पशु र कृषिलाई चाहिँ जोडेका छौँ। र अहिले हेफरको कार्यक्रम छ, यहाँ महिलाहरूलाई जोडिरहेको छ उसले। वास्तवमा उसले महिलाहरूलाई किन जोडिरहेको छ? महिलाहरू एउटा विश्वासी हुन्छन्, जिम्मेवारीको हिसाबले उनीहरूले जिम्मेवारी वहन गर्न सक्छन् महिला दिदीबहिनीहरूले। त्यस कारणले उनीहरूले महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्दै त्यो एउटा एकदम राम्रो छ। त्यसरी महिला दिदीबहिनीहरूलाई एउटा सशक्तिकरणको पाटोलाई अगाडि लगेको छ। त्यो कार्यक्रमले एउटा आत्मनिर्भर हुने कुरालाई अगाडि बढाएको छ। यसरी महिला दिदीबहिनीलाई जुनसुकै ठाउँमा पनि महिला दिदीबहिनीहरूलाई अगाडि लान पर्छ भनेर अहिले संविधानले पनि व्यवस्था गरेको छ। जस्तै मैले यहाँहरूको बिचमा भनौँ, यहाँ एउटा वडा अध्यक्षको भनेको दलित महिला। त्यसकारण संविधानले के व्यवस्था गर्यो भने दलितलाई पनि यो ठाउँमा ल्याउनुपर्छ र दलितका हक हितका लागि, दलित महिलाका दिदीबहिनीहरूका समस्याका लागि समाधान गर्नको निम्ति दलित महिलालाई अनिवार्य रूपमा यो वडा समितिको एउटा हाम्रो यो समितिको एउटा सदस्यमा अनिवार्य रूपमा दलित महिला भनेर अहिले हाम्रो इस्मा गाउँपालिकामा तपाईँले देख्नुभएको छ। यो संविधानले व्यवस्था गरेको यो दलित महिला अनिवार्य रूपमा दलित महिला राख्ने गरेको छ। त्यसकारण हाम्रो महिला सदस्य अनिवार्य रूपमा भनेर राख्ने गरेको छ। यसरी हामीलाई संविधानले पनि व्यवस्था गरेको छ। राज्यले पनि अहिले महिलाहरूलाई अगाडि लानुपर्छ भनेर धेरै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। हाम्रो इस्माको सवालमा त तपाईँहरूको अध्यक्ष लगायत सम्पूर्ण हाम्रो वडा अध्यक्षहरूको टिम, कार्यपालिकाको सदस्यहरू होइन, अरू सबै टिमहरू एकदम सकारात्मक हुनुहुन्छ कि अब महिलाहरूलाई अगाडि बढाउनुपर्छ। यदि महिलाहरूलाई अगाडि बढाउने भने हाम्रो इस्मालाई एउटा समृद्धि इस्मातिर लान सकिन्न भनेर सबैले त्यो बुझ्नुभएको छ र अगाडि बढिराख्नु भएको छ। र अस्ति मलाई अत्यन्तै खुसी लाग्यो, हाम्रो समन्वय प्रमुख आउनुभएको थियो, एक दिन हाम्रो त्यहाँ छलफल थियो। उहाँले के भन्नुभयो भने अब महिलाले नेतृत्व गर्नलाई अब महिलाहरूलाई 50% भन्दा बढी महिलालाई नेतृत्वमा राख्नुपर्छ भनेर बोल्नु, त्यो एकदम आदर खुसी लाग्यो। अब जसरी उहाँहरूले प्रस्ताव गरिराख्नु भएको छ त्यो अनुसारले अब हामीले काम गर्नु पर्यो, हामीले देखाउनु पर्यो। महिला दिदीबहिनीहरूले अब त्यही अनुसारले काम गर्दै जानु पर्यो। यदि हामीले महिला भन्ने राख्ने, हामीले काम गरेनौँ भने तपाईँहरूलाई केही समस्या छैन काम गर्नको लागि, कुनै पनि समस्या छैन कि तपाईँहरूलाई कुनै काममा अप्ठ्यारो पर्दा हाम्रो वडाको टिम छ, हाम्रो वडामा कर्मचारीहरू हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षको एउटा टिम छ। तपाईँहरूलाई के सहयोग गर्नुपर्छ, उहाँहरू टोल टोलमा हुनुहुन्छ हाम्रा जनप्रतिनिधिहरू, उहाँहरूसँग सहकार्य गरेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। ताकि मैले मात्रै के अनुरोध गर्न खोजेको भने अब तपाईँहरू भोलि बिहान मेरो ठाउँमा अब तपाईँहरू यही टिम मध्येबाट तपाईँहरू आउनुपर्छ यो उपाध्यक्षको ठाउँमा। अब तपाईँहरूले यहाँ नेतृत्व गर्ने इस्माको उपाध्यक्ष बनेर यही टिमभित्रबाट अब उपाध्यक्ष पदमा मैले गर्न सक्छु, यो ठाउँमा मैले काम गर्नुपर्छ भनेर तपाईँहरू मध्येबाट यो उपाध्यक्षको पदमा आउनुपर्छ। त्यस्तो खालको आफूले विकास गर्नु पर्यो। हामीले हर कुरामा त्यसरी जानु पर्यो, हर कुरामा आफ्ना व्यक्तिगत स्वार्थहरूलाई एकातिर पन्छाउनु पर्यो, समाजसेवामा लाग्न पर्यो, गरिब दुखीहरूको अलिकति गरिब दुखीहरूको दयापीठ गर्नु पर्यो, अनि समाजमा पनि एउटा उदाहरणीय काम गर्दै जानु पर्यो, समाजसेवामा लागिराख्नु पर्यो। मलाई लाग्छ, हामीलाई के लागेको छ भने समग्र महिला इस्माका महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनुपर्छ। त्यही कारणले त हाम्रो गुल्मी जिल्लामा सबभन्दा बढी महिलाका बारेमा महिलाका यस्ता त्यो पद हस्तान्तरण गर्नुहुन्छ कि त्यो पदमा बसेर तपाईँहरूले राम्रो काम गर्नु पर्यो, नमुना काम गर्नु पर्यो। ल महिला अध्यक्ष भएको ठाउँमा मलाई लाग्छ सीता, यहाँ हाम्रो सीता हुनुहुन्छ, उहाँ अध्यक्षको पद ल्याएर के के यो विद्यालयको पनि हो क्या है, विद्यालयको यो हाम्रो यो बाउन्डरिङ छ नि, त्यो बाउन्डरिङको अनि यो गेटहरूको अध्यक्ष उहाँ मलाई पटक पटक फोन गर्नुभएको छ, यहाँ काम सिद्धियो छ अनुगमन गर्न आइदिनुहोस् भनेर उहाँ अध्यक्ष बनेर काम गरिरहनु भएको छ। किन नसक्ने महिलाले काम गर्न होइन? उसले उहाँले मात्रै गर्न, उहाँले केही समस्या पऱ्यो भने त हाम्रो वडाको टिम छ नि त, वडाहरूलाई सोध्नुहुन्छ यहाँ के गरौँ सर भनेर, सहकार्य गर्न पर्यो, समन्वय गर्न पर्यो काम गर्दाखेरि। त्यसकारण मैले अनुरोध गर्छु तपाईँहरूले अब नेतृत्व ल्याउनुपर्छ हरेक ठाउँमा, हरेक ठाउँमा महिलाको नेतृत्व हुनुपर्छ। मैले यही कुराहरू यहाँहरूको बिचमा अनुरोध गर्दछु। र जुन हामीले आज यो महिला सशक्तिकरण र क्षमता विकास कार्यक्रम राखेका छौँ, यसको जनविकास केन्द्रले मलाई अत्यन्तै खुसी लागेको छ। मैले भनिहालेँ हाम्रो नवराज सरको यो टिम, हाम्रो प्रशिक्षण, हाम्रो अर्को भाइ आउनु भएको छ, यहाँहरूलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले जुन उद्देश्यले यो कार्यक्रम राखेका छौँ त्यो उद्देश्य अनुसार तपाईँहरूको 3 दिनको बसाइमा यहाँहरूले धेरै कुराहरू सिक्नुहुनेछ। तपाईँहरूको क्षमता, तपाईँहरू अब तपाईँहरू अगाडि आएर यहाँ नवराज सरले होइन कार्यक्रम सञ्चालन गर्ने यो ठाउँमा होइन, यो ठाउँमा हो लास्ट दिन अब तपाईँहरूलाई नवराज सरले तपाईँहरूलाई सञ्चालन गर्न लाउनुहुन्छ।
लास्ट दिन उहाँहरूले हो।
छक्क नवराज सरले चाहिँ छक्क कार्यक्रम सञ्चालन गर्न सक्नु पर्यो। अब लास्ट दिन तपाईँहरूलाई अब उहाँहरूको टेक्निक छ, विभिन्न समूहहरू गराउनुहुन्छ। मैले के भन्छु भने यो सकिन्नतिरबाट गइयो भने यो सकिन्न हजुर, हामीले सक्छौँ। म त तपाईँ जस्तै मान्छे, मैले अगाडि गएर नमस्कार हजुर मेरो नाम बिमला केसी भन्न डर लाग्थ्यो मलाई, नमस्ते हजुर मेरो नाम बिमला केसी भन्दा म थरथराउँथेँ, मलाई हात खुट्टा काम्थ्यो अगाडि जाँदा, मेरा बा भन्ने हुन्थ्यो यता मान्छे त अन्नै। अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ नि यहाँको यो मञ्चमा, अब यो मञ्चमा त टन्न महिलाले गर्नुपर्छ। र मैले मेरो विषय यो वर्ष यो कार्यकालमा त भएन होइन, अर्को कार्यकालमा पनि नहोला, तर हामीले अरू अरू कार्यकालमा इस्मामा कस्तो खालको उत्पादन गर्न खोजेका छौँ भने अध्यक्ष लगायत गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण टिम महिलाले चलाउने गाउँपालिका हुन्छ कि हुन्न गर्नु सर?
हामी कहाँ जाने हो?
सम्पूर्ण त्यो एउटा नमुनाको रूपमा पनि हामीले गर्नु, अध्यक्ष लगायत सम्पूर्ण ठाउँमा महिलाको नेतृत्व गरेर रे इस्मा गाउँपालिका त हामी के चलाउन सक्दैनौँ र? के लक्ष्मण सरले काम गर्ने काम मैले गर्न सक्दैन?
सक्नुहुन्छ?
सक्छु नि। त्यसकारण अब आगामी होइन यो वर्ष यो वर्ष भएन, अर्को कार्यकालमा नहोला, तर बिस्तारै हामीले त्यस्तो खालको नेतृत्व विकास गर्नुपर्छ कि अब इस्मामा पुरै महिलाहरूको टिमले ल नेपाल अधिराज्यभरि इस्मा गाउँपालिकामा महिलाहरूले नेतृत्व, अध्यक्ष महिला, उपाध्यक्ष महिला, सबै सदस्यहरू वडा अध्यक्षहरू महिला, यसरी त्यहाँ यसरी काम गरे खाने, यसरी चलाखाने एउटा नमुनाको रूपमा हामीले काम गर्न त्यस्तो आँट ल्याएर हामी अगाडि बढ्नु पर्यो। भोलि नेपाल अधिराज्यभरिको इस्मा एउटा नमुना लगाएर त्यहाँ महिलाले यसरी काम गरिरहेछन् त्यो देखाउन पर्ने, त्यस्तो खालको उदाहरणीय कामहरू हामीले गर्न पर्यो। यो हामी सकिन्नबाट होइन, हामीले गर्न सक्दैनौँबाट होइन, हामीले गर्न सक्दैनौँ, हामी यो ठाउँमा जाँदाखेरि गर्न सकिन्न भन्ने तपाईँहरूलाई लाग्छ भने किन गर्न सकिन्न? हामी जस्ता महिलाले कति काम गरेका छन्, कस्ता गरेर ठाउँ ठाउँमा दुनियाँ हाम्रो केमा कमी छ, हामी केमा कमी छ? मलाई अस्ति अलिकति मैले महिला दिदीबहिनीहरूलाई के को बारेमा बानी सुधार्न अनुरोध गरेँ भने यो खसाखुसी कुरा गर्ने, यता चेमट्ने, यता गर्ने, त्यहाँबाट एउटा महिलालाई उडाउने होइन, त्यस्तो त्यो हाम्रो महिलामा बढी हुन्छ कि सर? यसलाई पनि तपाईँहरूले यो उसमा जोडिदिनु होला, किनभने खुसुक्क कुरा गर्ने हेर त त्यो फलानी त्यहाँ गएको थियो कि त्यहाँ यस्तो गरियो, त्यहाँबाट फेरि अब यस्तो कार्यक्रममा जाँदा पनि जुन यो म एउटा यहाँ दर्लन्चोर कार्यक्रममा कसरी बस्नुहुन्छ भने एकातिर पुरुष एकातिर महिला भएर बिचमा बाटो राखेर ट्याक्क छुट्टेर बस्नुहुन्छ कि। त्यसपछि एउटा कार्यक्रम गर्न लागेको यता गजङ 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 गरे नि, यता पुरुषहरू चुप्प लाएर सुन्नुभयो कि ल हेर्नुहोस् त तपाईँको महिला कति कराउँछन् भनेर भन्न कति नराम्रो लाग्यो होला त्यो बेला मलाई।
हो, हाम्रो बानी त्यस्तो, यो हाम्रो आनी बानी पनि हामीले आफूबाट सुधार गर्नुपर्छ यी कुराहरू। हामीले हामीलाई परिवर्तन गऱ्यौँ भने बल्ल समाज परिवर्तन गर्ने हो। हामीले हामीलाई परिवर्तन गर्न सकेन, मैले मलाई परिवर्तन गर्न सकेन, मेरा आनी बानी, मेरा बानी व्यवहार मैले परिवर्तन गर्न सकेन भने त मैले समाजमा के दिन सक्छु, मैले के परिवर्तन गर्न सक्छु र? त्यसकारण सुरुमा आफूबाटै यी परिवर्तनका कुराहरू सबभन्दा आफूबाट सुरुवात गर्नुपर्छ। यो दुःखको कुरा हेर्नुहोस्, हाम्रो इस्मा गाउँपालिका एउटा मदिरा नियन्त्रण भनेर लागेका छौँ हामी, यो सफल पनि भएको छ। किनभने यसमा सबभन्दा बढी महिला दिदीबहिनीहरू चाहिँ पीडित भएको हुनाले मैले यहाँहरूको बिचमा म आफू पनि पीडित हो के, यो मदिरा उसबाट म आफू पनि पीडित भएको हुनाले म आज मात्रै होइन, आजभन्दा 7-8 वर्ष अगाडि हाम्रो हस्तीचौरमा, साबिकको हस्तीचौरमा टोल सुधार समिति गठन गरेर म सचिव भएर एउटा नेपाली काङ्ग्रेसको एउटा शिक्षक हुनुहुन्थ्यो, रिटायर भएको, उहाँलाई अध्यक्ष बनाएर हामीले मदिरा नियन्त्रण, सार सरहरूलाई थाहा भयो होला, हामीले दुर्गा पाण्डेका रक्सी फिर्ता गरेका हो कि त्यति बेला। त्यसरी हामी मदिरा त्यहाँ नियन्त्रण होइन निषेधित गरेका थियौँ। पछि म मेरो आफ्नो व्यवस्थाले म विदेशतिर गएँ, त्यसपछि पछि फेरि एउटा क्लब गठन गर्न पर्यो भनेर खालि उसमा सिग्नेचर गराएछन्, त्यहाँबाट रक्सी खोल्ने भनेर निर्णय गराएछन्, त्यसरी रक्सी सञ्चालन गरेँ। र यो म जस्तो महिला त, म जस्तो मान्छे त म यस्तो पीडे, म यस्तो पीडा भएर म एकदम यथा, मलाई त्यस्तो छैन कि म लुकेर बोल्ने त्यस्तो छैन, म जतिको महिला त मैले पीडा सहेर बस्न परेको छ रक्सीको कारणले भने मभन्दा तल्लो स्टेपका महिला दिदीबहिनीहरूको हालत के होला? त्यसकारण इस्मामा हामीले मदिरा नियन्त्रण गर्नुपर्छ। यहाँ अत्यन्तै घटनाहरू पनि घटे, त्यसकारण हामीले मदिरा नियन्त्रण गर्नुपर्छ भनेर इस्मा गाउँपालिकाले एउटा कार्यविधि बनायो, कार्यविधिलाई बनाएर अगाडि बढ्यो। त्यसपछि हामीले यसमा अब मलाई त धेरै जोडेकै छन्, अब गर्नु सरहरू यहीँ हुनुहुन्छ, यसैले गर्दा भनेको छन्, मैले प्रत्यक्ष कसैलाई रक्सी आएको देखेँ भने मैले पुलिस बोलाएर समात्न लाउँछु, चाहे जो होस्। मेरो अस्ति मेरो श्रीमान चाहिँ मेरो 4 घन्टा उहाँ चौकीमा बस्नु र जरिमाना तिरेर निस्किनु छ। मेरो श्रीमान, मेरो जेठाजुको छोरालाई मैले आफै जरिमाना तिराएको छु त्यहाँ 4-5 घन्टा दिनभरि बिहानबाट साँझसम्म राखेको छ हस्ती चौरमा। म यसरी राख्छु, मलाई यो छैन कि यो राजनीति, यो काङ्ग्रेसको मान्छे, यो फलानु मान्छे, यो फलानु। हामीले समाज परिवर्तन गर्नको निम्ति एउटा राजनीतिक आस्था र विचारले एउटा राजनीतिक क्षेत्रबाट आयो होला हामी। म नेकपा एमाले तर्फबाट विजय भएको थिएँ त्यति बेला, तर अहिले हामी साझा भनेर काम गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ, कुनै ठाउँमा हामीले कुनै ठाउँमा त्यस्तो यो काङ्ग्रेसको मान्छे हो, यो मेरो मान्छे हो, यहाँको चाहे वडा अध्यक्षले होस् चाहे वडा अध्यक्षको अरू जनप्रतिनिधिले होस्, यसलाई नगर, यसलाई कारवाही नगर भनेर हामीले कुनै रिपोर्टिङ गरेको छैन। तथ्य र कारणसित आउनुहोस्, हामी कारवाही भोग्न तयार छौँ। तर यसले अलिकति के ल्याएको छ भने एकातर्फीका मान्छेहरूले अलिकति असहयोग गरिरहेको अवस्था छ अहिले, होइन? असहयोग भन्नाले कस्तो भने रक्सी खाएको मान्छेलाई किन जरिमाना गराइन्छ, त्यो त ऊ गरिब मान्छे हो, त्यो गरिब मान्छेलाई त्यत्रो पैसा किन तिराइन्छ, ती कुराहरू आएका छन्। हो, त्यो गरिब हो, दिनभरि काम गर्छ, 700-800 कति कमाउँछ, बेलुकी 6-7वटा सिसा लगाएर जान्छ घर, न बच्चा खुट्टा चप्पल छ न चामल छ, बेलुकी दुलाइले ल्याएर काम गरेर केही ल्याएर पकाएर खाम्ला भनेर आगो नफुकिनु बसेका हाम्रा महिला दिदीबहिनीको अवस्था कस्तो छ हेर्नुहोस् न। एउटा बच्चाको खुट्टामा चप्पल छैन, उसलाई 7-8वटा सिसा रातभरि त्यसैलाई कुट्छ, त्यसैलाई पिट्छ, भागा भाग पाटाउँदी बसेर त्यहाँबाट राति हुँदी कसैले फोन गर्नुहुन्छ, म्याडम मलाई यस्तो गर। आज पनि म आउँदाखेरि दुःखको कुरा, हाम्रो इस्मामा धेरै घटना छन् यस्ता। आज आउँदाखेरि एकजना महिला यहाँ यता यता रगतै रगत थियो, म बाइकमा थिएँ, गङ्गा थिइन् मेरो पछाडि, कहाँ आउँदी रगत आएको छ म्याडम भन्थिन्, तिमी बस म अहिले एकछिनपछि आउँछु है भन्थेँ। त्यस्तो अवस्था छ। त्यसकारण यसलाई अलिकति नियन्त्रण गर्नुपर्छ भनेर मात्रै लागेका हौँ हामी। यो सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। यो हामीले आफ्नो ठाउँबाट सहयोग गरेन भने यो मेरो मान्छे, मेरो श्रीमान, मेरो छोरो, मेरो ऊ भनेर जोगायौँ भने यो सम्भावना हुने छैन। अहिले हामीले जति पनि काम गरेका छौँ यो उदाहरणीय काम भएको छ। र इस्मामा यस्ता यिनी समाजमा आउने विकृति विसङ्गति घटाउनको निम्ति तपाईँहरूलाई थाहा छ, एउटा बाउले छोरीलाई रेप गरेका केस छन् इस्मामा। एउटा बाउले 10 वर्षको बच्चालाई आफ्नो छोरीलाई रेप गरेको छ कि। हामीले यसरी खोज्दै जाँदा यसको निचोड के हो, यसको समीक्षा गऱ्यौँ हामी इस्मा गाउँपालिकाका सबै बसेर हामीले समीक्षा गर्दा यसको कारण के हो त भन्दा मदिराको कारण हामीले पत्ता लगायौँ। यो मदिरा सेवन गरेको हुनाले यस्तो भएको छ र यो मदिरालाई हामीले नियन्त्रण गर्नुपर्छ भनेर यो अभियानमा इस्मा गाउँपालिका जुटिरहेको छ। र महिला दिदीबहिनीहरू पनि अत्यन्तै हिंसामा परेको हुनाले, अत्यन्तै पीडित भएको हुनाले हामीले यो कार्यक्रममा हामीले उ गरिरहेका छौँ, के अरे अगाडि बढाइरहेका छौँ कि फेरि मैले एउटा महिला भएर यो महिलाको ठाउँमा उभिरहँदा महिलाले गल्ती चाहिँ गरेको छैन मैले भन्दिनँ है। इस्मामा अहिले हाम्रो एउटा त्रिभुवन विश्वविद्यालय रिसर्च टिम आएको थियो, उसले 50% महिलाले इस्मामा रक्सी खान्छन् भनेर एउटा डाटा लगेर गएको छ। यो दुःखको कुरा हो। मैले पनि हिँड्दाखेरि के छ भने यस्तो बाटोघाटो हिँड्दाखेरि कहिले गाडीमा हिँडिन्छ, मेरो त पुरुष साथीहरू हो सबै, महिलाहरू कोही पनि हुन्न मसँग। मैले जहाँ जाँदा पनि जे गर्दा पनि जुन कार्यक्रममा जाँदा पनि म त अब यही सरहरू अब सबै हाम्रो पुरुष मात्रै हुनुहुन्छ। त्यहाँ कहिलेकाहीँ बाटोमा हिँड्यो भने ओ महिलाले रक्सी खाएर बाटामा मजाले पल्टेको, अनि ल हेर्नुहोस् तपाईँका महिलाको हालत भन्नुहुन्छ।
सर पानी पिउनु।
त्यो भन्दाखेरि कति मन दुख्छ होला मेरो, तपाईँका मेरा मात्रै त होइन नि महिला त, त्यो महिला सुध्रिने, त्यो यो समाज सुध्रिने त सबै इस्माको समग्र राम्रो हुन्थ्यो नि त। तर भन्दाखेरि कसरी भन्नुहुन्छ भने आदरणीय व्यक्तित्वहरूले, ल तपाईँका महिला हेर्नुहोस् त बाटा त्यो हालत महिलाको, ल हेर्नुहोस्, तर कस्तो दुःख लाग्छ। त्यसकारण महिला पनि यसमा अछुत छैनौँ हामीले पनि यो अलिकति बिस्तारै बिस्तारै हाम्रो यो अलिकति मदिरा पिउने सेवन कस्तो भने फेरि सबैलाई मैले यसरी भन्न चाहन्न, दुलाहरू विदेश हुने अनि अब बच्चाहरू लगेर उहाँ जाने क्यारे बजारतिर जाने त्यस्ता खालका मान्छेहरू बिचरा यस्तो समस्या छ कि यो यति दुःख लाग्छ कि महिलालाई अधिकार। मैले कुनै समयमा भनेको थिएँ, हाम्रो प्रेम सुनारले एउटा ओजेलको खबरमा हाम्रो त्यस्तै घटना घटेको थियो, त्यो बेलामा मैले 7-8 वर्ष अगाडि भनेको थिएँ महिलालाई अधिकार हो तर यो बढी भयो भनेर भनेको थिएँ। किनभने महिलाले जे पनि गरे हुन्छ, हामी महिला हाम्रो कानुन लाग्छ जे गरे नि हुन्छ भनेर अलिकति मातिएको अवस्था छ कि महिलाको अलिकति गरेको अवस्था छ। अब एउटा पुरुष बाटा रक्सी खाएर मानौँ ल, हाम्रो गनु सर रक्सी खाएर बाटा पल्टिनु भने उहाँहरू खासै केही जान्न कि, खासै त्यस्तो बिजेत हुन्न कि एउटा लोग्ने मान्छे बाटा, तपाईँ गनु सरको ड्रेस हेर्नुहोस् न, ड्रेसिङले फरक पार्छ। तर एउटा महिला बाटा रक्सी खाएर पल्ट्यो त्यसको ड्रेस अब कस्तो हुन्छ, त्यो ड्रेस उसको साडीमा हुन्छ, अनि त्यसको अवस्था कस्तो होला। अनि एउटा महिलाले रक्सी खाएर त्यस्तो गर्दै हिँड्यो भने त्यसको बच्चा, महिलाका जिम्मेवारी धेरै हुन्छन्, त्यसको बच्चा त्यसको घर परिवार त तसनस हुन्छ नि, कस्तो होला त्यो घरको अवस्था। त्यसकारण महिला दिदीबहिनीहरूलाई पनि मैले के अनुरोध गर्छु भने यहाँ तपाईँहरूले एउटा प्रतिनिधिमूलकमा यो ठाउँमा उपस्थित हुनुहुन्छ, यहाँ 40-50 जनाको सेरोफेरोमा हुनुहुन्छ होइन। यहाँ तपाईँहरू अब तपाईँहरू जस्ता महिला दिदीबहिनीहरू धेरै हुनुहुन्थ्यो, तर तपाईँहरूलाई प्रतिनिधिमूलक रूपमा हामीले यहाँ बोलाएका छौँ। अब यी तपाईँहरूले यहाँ सिकेका कुराहरू, हामीले भनेका कुराहरू व्यवहारमा लगेर टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा यी कुराहरू सुनाइदिनु होला। किनभने अहिले महिलाले पनि रक्सी सेवन गरेर पुरुषहरू पीडित भएको अवस्था छ। जुन 50 डिग्रीका घाममा काम गरिरहेको छ श्रीमानले बच्चा बोकेर, श्रीमती यहाँबाट भिसा लगायो भने काठमाडौँबाट फ्लाइट नहुँदै बच्चा श्रीमतीले अब आफ्ना झिटी झाम्टा बोकेर तमघास काठमाडौँ बुटोल जाने अवस्था छ, त्यस्तो अवस्था। अनि उसले उहाँ बिचरा उसले उहाँ सेट हुने कि होइन, उहाँ काम गर्न दिने कि होइन, उसलाई फर्केर आउन स्थिति पो हुने हो कि, त्यस्तो अवस्था छ। त्यो अवस्थालाई पनि तपाईँहरू सबै महिला दिदीबहिनीहरू आफ्नो ठाउँबाट लाग्नुहोस्। अनि उसले के गरेछ बिचरा 50 डिग्री घाममा काम गरेछ, रात दिन खटेछ, मेरो श्रीमती मेरा छोराछोरी भनेछ, रात दिन काम गरेको छ। 2 वर्षमा आउँदा न श्रीमती छ, छोराछोरीको बिचल्ली छ, न सम्पत्ति छ, न पैसा छ कमाएको। त्यस्तो गरेर हाम्रो महिला दिदीबहिनीहरू धेरै त्यस्तो गराएर पनि महिला दिदीबहिनी बिचल्ली पारेर त्यो अवस्था महिला दिदीबहिनी हिँडेका रेकर्ड पनि छन्। र मैले यहाँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने अहिले पनि हामीले समाजले हेर्ने दृष्टिकोण, सामाजिक उसमा पनि हिँड्ने बाटो अलिक फराकिलो हुन्छ। पुरुषले दुईवटा तिनवटा बिहा गरे पनि खासै त्यति समाजमा फलाना ल्याएछ अर्की पनि ल्याएछ कि भन्छन्, तर महिलाको त्यो हेर त एक ठाउँ दुई ठाउँ गिन्ता ऊ तिन चार ठाउँ गएर त्यो आइमा त्यस्तो ल हेर्नुहोस् त, समाजमा त्यस्तो खालको परिवेश छ समाजलाई। यसलाई परिवर्तन गराउनु पर्छ सम्भव हामीले जरुरी छ। किनभने हामी यस्ता काममा नलागौँ, यस्ता काममा नलागौँ। कोही लाग्ने हाम्रो महिला दिदीबहिनीहरूलाई पनि हामीले सुझाव दिउँ, यस्तो गर्नुहुन्न भनेर उहाँहरूलाई सचेत बनाऊँ। त्यसकारण यी कुराहरूलाई यो कुराहरूलाई निर्मूल गर्नको निम्ति इस्मामा एउटा इस्मालाई समृद्ध सुन्दर इस्मा बनाउनको निम्ति र मलाई के लाग्छ भने हामी यहाँबाट जान्छौँ नि, भ्रमण भन्दै अन्त हेर्न जान्छौँ नि, यहाँबाट हामी ए यता पाल्पा अनि चितवनतिर ए त्यहाँ बाख्रा पालेका छन् रे, महिला दिदीबहिनीको सहकारी छ अरे, महिला दिदीबहिनीका यस्ता छन् अरे, त्यहाँ हामी जानुपर्छ भनेर मैले पनि एक दुई टिमलाई लगेर गएँ। अब हामी अन्त होइन जाने, अब अन्तका मान्छेलाई हामीले आकर्षित गर्नुपर्छ। इस्माका महिला दिदीबहिनीहरूले त्यहाँ यति उत्पादन गरेका छन् रे, यसरी बाख्रा पालेर यस्तो गरेका छन् अरे, होइन तरकारी खेती गरेर यस्तो गरेका छन् रे, त्यो समूह सहकारीबाट यसरी पसल चलाएका छन् अरे, त्यो वातावरण हामीले सिर्जना गरिदिएर अब हामीले त्यो हामी उता जाने होइन, उताका मान्छेहरूलाई इस्मामा यस्तो छ अरे, होइन इस्माका महिलाहरू यस्ता सक्रिय छन् अरे, नेपालकै टप इस्माका महिलाहरू अहिले हाम्रो अमरपुरको त्यो सहकारीलाई अहिले लगभग गुल्मीको टप महिला सहकारी भनेर चिनिन थालेको छ। त्यहाँका महिला दिदीबहिनी सबै उठेर ट्याक्क कुरा भन्छन्, बोल्छन्, होइन सबै समूहगतमा सङ्गठित हुन्छन्। त्यस्तो खालको वातावरण सिर्जना गरेर अब हामीले यो इस्मालाई एउटा समृद्धि इस्मा बनाउनको, हाम्रा कार्यक्रम सञ्चालन गर्नको लागि, हाम्रो कार्यक्रमहरू अगाडि आएर बोल्नको निम्ति तपाईँहरूलाई अरू केही पनि गर्नु पर्दैन। यदि तपाईँहरूलाई भित्री इच्छा आत्मैबाट हामीले जहाँ सिक्नुपर्छ भनेर लाग्नु हो भने तपाईँहरूले किचनका कुकर सुक्करलाई अध्यक्ष बनाउने, यो होइन अध्यक्षज्यू भन्ने हो कि त्यस्तो गराएर पनि भाँडाकुँडालाई अरू अतिथि बनाउने, त्यहाँ त अरूलाई त्यो कटोरा सटौलालाई तिनी यस्तो सहभागी बनाउने, त्यसरी पनि पकाउँदै तपाईँहरूले होइन त्यसरी पनि सिक्न सक्नुहुन्छ कि। त्यो पनि एउटा पार्ट हो। तपाईँहरू खाना पकाउनुहुन्छ, तपाईँ खाना पकाउँदाखेरि ग्यासमाथि राखेको कुकरलाई अध्यक्ष बनाउनुहोस् न, त्यसलाई कराईले प्रमुख अतिथि बनाउनुहोस्, त्यसरी पनि यो सिक्ने एउटा त्यस्तो खालको के, त्यसरी पनि हामी सिक्न सक्छौँ। त्यहाँ हाम्रो थाल बोड्काहरू हुन्छन्, तिनलाई सहभागी रूपमा होइन, तिनीहरूलाई सहभागी। त्यसपछि के भन्नुहुन्छ तपाईँले कुकरलाई मैले के बनाएर अध्यक्ष होइन, यस समारोहका अध्यक्ष सभापति महोदय भनेर त्यो कुकरलाई सम्बोधन गर्ने, अनि उता कराई हुन्छ त्यसलाई यो प्रमुख अतिथिज्यू भन्ने, त्यसरी भाँडा कुना हुन्छन् सहभागी होइन।
कुकरज्यू भन्नु कुकरज्यू भन्नु
अब अहिले त जनप्रतिनिधि भएको हुनाले यसो अलिक गिलास सिलास थोरै राखेर जनप्रतिनिधिज्यू होइन, कटोराहरू हुन्छन् तिनलाई सहभागी, थाल कटोरा सबैलाई आफूले समग्र रूपमा त्यो दिमागले यिनी सहभागी हुन् भन्ने, त्यसरी पनि हामीले यी कुराहरू सिक्न सक्छौँ कि हामीमा भित्र इच्छा शक्ति हुनु पर्यो। हामी काम गर्दै गर्दै हामीले अरू काम गर्दै पनि ती कुराहरू सिक्न सक्छौँ कि यसलाई खासै ठुलो रूपमा मान्नु पर्ने छैन। त्यसकारण अब महिलाहरू पनि अब हामी सचेत हुन जरुरी छ र महिला दिदीबहिनीहरूले यो इस्मामा एउटा नमुना इस्मा बनाउनको लागि, एउटा समृद्ध इस्मा बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। अन्तिममा मैले अघि पनि भने, मैले फेरि पनि दोहोऱ्याउँछु, जुन हाम्रा ती विदेश गएका तपाईँ हाम्रा श्रीमान, तपाईँ हाम्रा दिदीबहिनी, छोरा चेला भतिजाहरूलाई फर्काउनको निम्ति हाम्रा महिला दिदीबहिनीहरू उद्यमी बनेर होइन, एउटा व्यवसायिक बनेर त्यो फर्काउनको निम्ति यहाँहरूले महत्त्वपूर्ण भूमिका राख्नुहुनेछ। यही काम गर्नुहोला, यस्तै यस्तै खालका कुराहरू गर्नुहोला भनेर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अन्त्यमा म तपाईँहरूकै दिदीबहिनी, तपाईँहरूकै छोरीचेली भएको हुनाले तपाईँहरूसँग सधैँ मैले हातेमालो गरेर म काम गरिरहेको छु। काम गर्ने क्रममा कुनै दिन मिस्टेक गल्ती केही भएको भए त्यसलाई क्षमा याचना गर्छु। मलाई एउटा दिदीबहिनीकै रूपमा हेर्नुहोला, तपाईँहरूको छोरीकै रूपमा हेर्नुहोला। त्यसकारण मैले तपाईँ हामी सबै मिलेर इस्मालाई समृद्धि इस्मा बनाउनु छ। यसरी यो महिलाको यसमा महत्त्वपूर्ण भूमिका छ कि इस्मालाई एउटा समृद्धि इस्मा बनाउनको निम्ति र हाम्रा विदेश गएका दाजुभाइ दिदीबहिनीहरूलाई फर्काउनको निम्ति तपाईँहरूको अब्बल भूमिका रहनेछ। यही भूमिका निर्वाह गर्नुहुनेछ र तपाईँहरूलाई परेका समस्याहरू निर्धक्क साथ, तपाईँहरूलाई परेका समस्या, तपाईँहरूलाई हामीले गर्नुपर्ने कामहरू तपाईँहरूले गाउँपालिकामा वडा स्तरमा, वडा यो वडाको समितिमा तपाईँहरूले ढुक्क साथ राखिदिनेछ। ती तपाईँहरूका मागलाई हामीले सम्बोधन गर्नेछौँ र सधैँभरि तपाईँहरूसँगै हातेमालो गर्दै हामीले यो इस्मा समृद्धिको लागि हामीले काम गर्नेछौँ। यही अनुरोध गर्दै मेरो अब तमघास कार्यक्रम छ, भोलि म यहाँ उपस्थित हुन्छु होइन। हाम्रो 3 दिनसम्म चल्ने कार्यक्रम हो। मैले टाइम पाएसम्म मैले एउटा क्लास पनि ल्याउने छु। यदि टाइम पाएन भने म समापनमा नि हुन्छु। सायद भोलि पनि हाम्रो 3-4 गते भोलि एउटा तमघास कार्यक्रम छ मेरो, त्यो कार्यक्रम भ्याएर र म बेलुकीसम्म भए पनि तपाईँहरूसँग एकछिन भए पनि म भेट गर्न आउँछु। कस्तो गर्नुहुने रहेछ अब यहाँ एकछिन नवराज सरहरूले दिएको तालिममा पनि मैले कसरी दिनुहुने रहेछ एकछिन बसेर हेर्न, म सहभागी भएर आफै त्यता तपाईँहरूसँगै बसेर मैले त्यो कार्यक्रम एटेन्ड गर्न मन लागेको थियो, तर आज फेरि त्यहाँ तमघास जान पर्ने।
सहभागी भएर हो
तर टाइम भयो भने भोलि मैले एकछिन भए पनि तपाईँहरूसँग त्यतै बसेर सँगै बसेर यो कार्यक्रममा भाग लिनेछु र तपाईँहरूको यो जुन उद्देश्यले हामीले यो कार्यक्रम राखेको छौँ यो उद्देश्य प्राप्ति हुन्छ, उहाँहरूले त्यही अनुसारले यो कार्यक्रम चलाउनु नै छ र तपाईँहरू पनि अनुशासित भएर अलिकति ध्यान दिएर यो कार्यक्रम को जुन उद्देश्यले राखेको छौँ त्यो उद्देश्य प्राप्त गर्नुहोला। यदि हल्ला गर्नुभयो यताउता भयो भने त्यो दिने मान्छेलाई पनि झिझो लाग्छ। तपाईँहरूले ध्यान दिएर सुन्नु भएन भने यसमा यहाँहरूलाई थाहा छ हामीले यसमा लगान लाग्छौँ। तपाईँहरूको कति काम छ त्यो छोडेर आउन छ, यता पैसा खर्च भएको छ, यहाँ आत्तिएर छटपटाउन छ, उहाँ तिनी सेवाग्राहीहरू आएर बस्नुभएको छ। त्यहाँ हामीले धेरै समयको म्यानेज गरेर यो कार्यक्रममा हामी उपस्थित भएका छौँ।
फोन गरिरहेको
त्यसकारण यसलाई बुझिदिएर तपाईँहरू एकदम अनुशासित मर्यादित तरिकाले यो कार्यक्रम गर्नुहोला। पुनः मैले यो हाम्रो जनविकास केन्द्र हाम्रो नवराज सर लगायतको टिमलाई मैले हार्दिक सफलताको शुभकामना दिन चाहन्छु र यहाँले धेरै कुराहरू व्यवहारिक पाटाहरूलाई जो धेरै जोड दिनुहुनेछ र यो महिलाहरूलाई बोल्ने कुरामा अगाडि आएर निर्धक्क साथ अब यो हाम्रो जुन टिम छ यसलाई निर्धक्क साथ अगाडि आएर बोल्न सक्ने गराइदिनुहुनेछ। यही अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
होइन, 1 घन्टा हो।
धन्यवाद। उहाँको यो आफ्नो मन्तव्य सुने, धेरै विकास गर्नुभयो त आफ्नो बोलाइको स्पिडमा, धेरै राम्रो बोल्नुभयो, यसका लागि उहाँलाई धन्यवाद छ।
तपाईँको भुँडी र उहाँको बोलाइ
र उहाँहरूको यो तपाईँहरूलाई पनि 2 दिनमा यति धेरै त गराउन नसकौँला, तर यदि चाहनुभयो भने यो अभ्यासतिर लैजाने प्रयत्न चाहिँ यही हो। र उहाँको अर्को सेसनमा चाहिँ महिला जनप्रतिनिधि भइरहँदा यसबाट हुने फाइदा र बेफाइदाका बारेमा हामीले उहाँसित चाहिँ अर्को एउटा क्लास लिनेछौँ। र महिला प्रतिनिधि जनप्रतिनिधि भइसकेपछि उहाँलाई चुनौतीहरू के के छन्, उहाँलाई के के कुराको अप्ठ्यारो भएको छ र सहज के कुरामा छ भन्ने बारेमा हामीले उहाँको एउटा क्लास आज सके आज नभए
आज सकिन्न, भोलि
होइन,
पछि लिनेछौँ। र चाहिँ उहाँले जुन एउटा अभ्यास भन्नुभयो तपाईँहरूलाई, यो धेरै राम्रो अभ्यास हो।
तपाईँहरू हाँस्नुभयो, त्यो थाल राख्ने के के राख्ने कुरा थियो, त्यो चाहिँ एकदम राम्रो अभ्यास हो र धेरै जसो मान्छेले त्यो अभ्यासलाई फलो गरेका हुन्छन्, खास गरी बोल्न सिक्नको निम्ति त्यो एउटा राम्रो अभ्यास हो। र अब यसपछि हामी यो कार्यक्रमको औपचारिक कार्यक्रमको हामी अन्त्य गर्छौँ र त्यसपछि चाहिँ हामीले चाहिँ त्यसपछि हाम्रो क्लास सुरु गर्छौँ। र मैले चाहिँ तपाईँहरूलाई भन्न खोजेको चाहिँ हामीले यो सैद्धान्तिक भन्दा बढी व्यवहारिक कुरा गर्छौँ हामीले।
छन्, मैले धेरै भन्न पर्ने मलाई लागेको छैन। र एउटा बुझ्न पर्ने के छ भने यो राज्यले
हल्ला नगरिदिनु तपाईँहरू।
जबसम्म महिलाहरू माथि उठ्दैनन्, हैन, उपल्लो तहमा जाँदैनन्, अहिलेसम्म हाम्रो के छ भन्दाखेरि तपाईँहरूको पुरुष प्रधान छ, हरेक उच्च तहमा नेतृत्वमा चाहिँ पुरुषहरू गएका छन्, तर पनि त हाम्रो चाहिँ देश समृद्धि हुन सकेन। यसकारण हामीले भनिन्छ नारी र पुरुष एक रथका दुई पाङ्ग्रा हुन् भनिन्छ। एउटा रथ कमजोर भयो भने त्यो गाडा अगाडि बढ्न सक्दैन। त्यसकारण यो महिलाहरू पछाडि परेको कारणले, हरेक कुराले पछाडि परेको कारणले हाम्रो देश पछाडि पऱ्यो भनेर राज्यले पनि महिलाहरूलाई माथि उठाउनुपर्छ, उहाँहरूको क्षमता विकास गर्नुपर्छ भनेर नै यस्ता कार्यक्रमहरूको आयोजना गरेको छ प्राथमिकतामा राखेर। नत्र तपाईँलाई थाहै छ यो चाहिँ पुरुष क्षमता विकास कार्यक्रम भनेर सुन्नुभएको छ, त्यो छैन। महिला क्षमता विकास कार्यक्रम यो राज्यको नीति अन्तर्गत यसरी महिलाहरूले माथि उठाउँदै लगियो भने र पुरुषको हाराहारीमा त्यो क्षमतामा लगियो भने समग्र राष्ट्रको हित हुन्छ र चाहिँ देशले प्रगति पनि गर्छ भन्ने उद्देश्यका साथ यसरी काम गरिएको हो। यसरी चाहिँ यो क्षमता भन्न बित्तिकै धेरै जसो कुरो यहाँ नेतृत्वसित जोडिएको छ। त्यो सँगसँगै तपाईँहरूले आर्थिक क्षमता पनि कसरी गर्न सकिन्छ र बौद्धिक क्षमताको कुरा पनि हो। आर्थिक क्षमता कसरी, मलाई लाग्छ धेरै जसो चाहिँ तपाईँहरूका छोरा श्रीमानहरू विदेश गएको कुरा आयो, ए केही गर्न सकिन्न, तपाईँको क्षमता त्यो नेतृत्वमा त्यो बौद्धिक छैन क्या, विदेश जाने उहाँ गएर त झ्यापै पैसा गयो। तपाईँसँग त्यो क्षमता नेतृत्व त्यो बौद्धिक विकास भयो भने होइन यहीँ काम गरेर यसरी बाँच्न सकिन्छ, विदेश जानु पर्दैन। यसरी चाहिँ हामी काम गऱ्यौँ भने हाम्रो आर्थिक उत्पादन हुन्छ, यहीँ गरौँ, यहीँ मिलेर काम गरौँ, विदेश जानु पर्दैन भनिन्छ। अहिले त छैन नि, हाम्रो क्षमता छैन, त्यो कारणले अझ अझ विदेश जाऊ उतैबाट पैसा कमाइन्छ भन्दै चाहिँ धकेलिरहेछौँ। त्यस कारण पनि तपाईँहरूको यो क्षमता विकासले भइसकेपछि अब के हुन्छ त भने अब विदेश नजाउँ, यहीँ केही गरेर खाउँ, यहीँ पनि छ सम्भावना। यस मानेमा पनि यो तालिमले तपाईँहरूको त्यो क्षमता विकास गर्नेछ। र अब चाहिँ जाऊ होइन, अब यहीँ बसौँ, मसँग आइडिया छ, मैले चाहिँ तालिम ल्याएर सिकेको छु, यसरी यो गर्न सकिन्छ र यहीँ हामी आत्मनिर्भर बन्न सकिन्छ, अब जाने होइन भन्ने चाहिँ सन्देश यो तालिमले तपाईँहरूमा जानेछ भन्ने मैले आशा लिएको छु। त्यस कारण यो 3 दिने तालिम को पूर्ण सफलताको कामना गर्दै म यो उद्घाटन सत्रको कार्यक्रमलाई यहीँ
सुन्ने।
नमस्कार, मेरो नाम मिना खड्का, डोरी गाउँपालिका वार्ड नम्बर 4।
पालै पालो आउनु त।
नमस्कार, म माया कुँवर, डोरी 4 आएको।
के को लागि आउनुभएको?
यो महिला साक्षरता सम्बन्धी तालिमको लागि केही बोल्न सकौँ, केही अगाडिमा केही प्रस्तुत गर्न सकौँ भन्ने त्यो सिक्नको लागि, अनि जो हामीलाई यो सिकाउनको लागि हजुरहरू आउनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि। अनि उहाँ सरहरूलाई पनि धन्यवाद। अघि जो जो आउनुभयो उहाँहरूलाई पनि धेरै धेरै आग्रह गर्न चाहन्छु, यहाँ आएर हामीलाई सिकिराखौँ या हामीले यसलाई पनि भोलिका दिनहरूमा आफ्नो गर्न सक्छौँ, कसैलाई देखाउन सक्छौँ, या हामीले आफैमा परिवर्तन हुन सक्छौँ भन्ने यो आशा लिएको छु मैले। र म आज आएँ, भोलि मलाई गाह्रै छ तलबाट आउनलाई, तर मलाई म्याडमले भन्नुभएको थियो बिहान फोन गरेर, त्यस कारण म आइदिएको छु। अलि तलै पर्छ हामीलाई है, अलि गाह्रै छ तलबाट आउनलाई। अनि त्यो कारण पनि अब कोही पनि छैन हाम्रो गाउँमा आउने, गाउँबाट आउने, त्यही भएर म आइदिएको। हवस् भन्नुभयो होला उहाँहरूले के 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 भन्नुभयो भर्खर देखियो है, देखाउनु भयो सरले, त्यो म मान्ने गर्दिनँ, भन्नुहोस् जे जे भन्नु मन छ भन्नुहोस् होइन। अरूले पनि भनेको थियो म बाटोमा आउँदा पनि, तर उनीहरूको पछि लाग्दिनँ म अगाडि बढ्छु, मैले केही गर्छु भनेर म अगाडि यहाँसम्म आएको छु।
ताली।
उहाँहरूको लागि धन्यवाद। अनि भन्दै भोलि आगामी दिनहरूमा पनि यस्तै बोल्न सक्ने क्षमता या के आफूले के गर्न सक्ने क्षमता देखाएर या बोलेर केही प्रस्तुत गरेर देखाउनेछु भन्दै बिदा चाहन्छु। धन्यवाद।
खड्का, इस्मा गाउँपालिका वडा नम्बर 4, महिला सहजीकरण सशक्तिकरण तथा क्षमता विकासको तालिम।
हजुरहरू सबैलाई नमस्कार। मेरो नाम अस्मिता घरती, इस्मा गाउँपालिका 4 कार्यक्रममा नहिचकिचाइकन ढुक्कसँग बोल्न सक्नेछु र कुनै पनि कार्यक्रम सञ्चालन हुँदाखेरि पुरुषले मात्र सञ्चालन गर्न पर्ने छैन, हामीले पनि गर्न सक्नेछौँ। हामी महिलाले गरे जे पनि हुन सक्छ। पहिला जस्तो हामी महिला दबिएर नबसौँ। अब यी तालिमहरू आइराखेका छन्, यी तालिमहरूलाई हामीले व्यवहारमा लागू गरौँ भन्ने छु भन्ने बाचाका साथ यहाँ उपस्थित भएकी छु र प्रशिक्षक सरहरूलाई धेरै धेरै धन्यवाद। अब 3 दिनसम्म हाम्रो अब यहीँ राम्रोसँग घुलमिल भई राम्रोसँग हामीलाई प्रशिक्षक दिई हामी पछि परेका दबिएका महिलाहरूलाई दक्ष बनाइदिनु हुनेछ भन्ने आशा र अपेक्षा।
ल हाम्रो कलाकार दुईटा बहिनीहरूलाई धन्यवाद छ, आफ्नो परिचय दिएर बस्नु हुन अनुरोध छ।
नमस्ते, मेरो नाम कालिका घरती सर। अघि नै मैले 3 दिनको तालिम
कालिका घरती सर होइन। नमस्कार, मेरो नाम कालिका घरती।
नमस्ते, मेरो नाम कालिका घरती। अहिले त सबै विविध कुरा भन्न त मैले जानिनँ। 3 दिनसम्म सबै यो तालिम सुरु भएर यहाँ आएर हजुर जस्तै बसेर मैले पनि केही कुरा सिकेर घर जाने हो सर।
एकदमै रमाइलो भयो।
भएर जाने हो मात्रै।
सबैलाई नमस्कार है। नमस्कार, मेरो नाम अस्मिता घरती। दुईटीको घरती घरती परिरहेछ, फेरि यो घरतीको कति बाउले त रहेछ, खालि घरती आएका यो तालिम
के भन्छ तल बाहुनसित जान होइन पनि
शनिबार साँझ कति बजे?
5 बजे।